नमस्कार सर।
नमस्कार नमस्कार,
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
एकदम आराम, गजब।
सर, एकपटक त्यो भदौको 23 र 24 गतेतिर एकचोटि यसो जाउँ। तपाईँ त्यतिखेर कता हुनुहुन्थ्यो अनि थट प्रोसेस के थियो त त्यतिखेर तपाईँको? यो जुन तरिकाले देश एउटा प्रवाहमा गइरहेको थियो त्यो ठ्याक्कै ब्रेक भयो, 26-27 घन्टामै एउटा राज्यको तख्तापलट भयो होइन, अनि त्यतिखेर तपाईँ कस्तो थट प्रोसेसमा हुनुहुन्थ्यो?
त्यो समयमा म अब आफ्नो नियमित काम कारबाही सम्पादन गर्ने कुरामै संलग्न थिएँ। अब त्यस्तो धेरै उल्लेख्य खालको सेड्युल त्यतिखेर केही थिएन। सामान्य हिसाबले अब आफ्नो कक्षाहरू लिने, लेखाइ पढाइलाई चाहिँ अनवरत रूपमा अगाडि बढाउने एउटा कुरा थियो। अब थट प्रोसेसको हिसाबले त्यो परिघटनालाई कसरी हेर्ने भन्ने हो भने चाहिँ सबैभन्दा पहिले दुई तिनवटा आधार स्तम्भहरू हामीले तयार गर्नुपर्छ। एउटा, संसारमा आज कुनै पनि देशमा सरकारप्रति, राज्य संयन्त्रप्रति पूर्ण विश्वास र ट्रस्ट नागरिकमा रहेको स्थिति छैन। Organisation for Cooperation and Economic Development भन्ने एउटा संस्थाले भर्खरै एउटा प्रक्षेपण सर्वेक्षण गरेर नतिजा निकालेको छ र त्यसले हामीले विकसित भनिएका युरोपियन देशहरूको अध्ययन गरेको थियो। युरोपियन देशहरू जसलाई आम संसारले अलि विकसित, सभ्य, नागरिकका गुनासा कमै भएको देश सायदै होला भनेर आकलन गर्ने गर्छन्, त्यहाँ पनि 50% मानिसहरूले सरकारप्रति, राज्य संयन्त्रप्रति पूर्ण अविश्वास देखाएको, 40%ले सामान्य विश्वास देखाएको र 10% मात्रै सरकार राज्य नियमित र स्वीकार्य हिसाबमा चलिरहेको छ भन्ने आम सर्वसाधारणको चाहिँ भावना रहेको भन्ने सर्वेक्षणहरू आएका छन्। विश्वव्यापी रूपमा आम नागरिकमा रहेको वितृष्णा, निराशाको ग्राफ चाहिँ उकालै लागिरहेछ। यो राजनीतिको एउटा शाश्वत र स्थायी चरित्र हो। क्रिस एसल्स भन्ने एकजना मान्छेले एउटा निबन्ध, एसे टाइपको एउटा डकुमेन्ट लेख्नु भएको छ र त्यहाँ के लेखिएको छ भने आजको दिन विश्वका सबै प्रजातान्त्रिक अभ्यास र प्रणालीको सबभन्दा प्रधान चुनौती भनेको restoring the trust on the government। सरकारले ट्रस्ट गुमाइसकेका छ र सरकारहरूले आम नागरिकमाथि भरोसा निर्माण गर्न सक्नुपर्ने चुनौती सबैभन्दा प्रधान चुनौती हो भनेर लेखिएको छ। नेपालको सन्दर्भमा पनि लामो समयदेखि नागरिकका आशा अपेक्षाहरू पुरा नभएको, अब राजनैतिक पार्टीहरूले एकदमै चाहिँ महत्त्वाकांक्षी भाषण र योजनाहरू पस्किने गरेको तर कार्य सम्पादनमा त्यसको थोरै अंश पनि आभास नभएको स्थितिमा तपाईँ हामी सबै जानकार छँदै नै छौँ। सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भन्ने भाषण सुनेर कानहरू अहिलेसम्म पाकिरहेका छन्, त्यो निको भएको स्थिति छैन। यही खालको चाहिँ परिदृश्य लगभग संसारका अधिकांश देशहरूमा छ। र 2 वर्ष जति पहिले फरिद जकारिया नाम गरेको एकजना चाहिँ विख्यात लेखकले एउटा किताब लेखिदिनु भएको थियो, the age of revolutions भनेर, र उहाँले 21औँ शताब्दी चाहिँ क्रान्तिहरूको युग हुन्छ र त्यहाँ चारवटा यसका चाहिँ अब हुने क्रान्तिहरूका चारवटा विशेषताहरू बताइएको थियो। एउटा, पहिले पहिले आन्दोलन चाहिँ राजनीतिक पार्टीले राजनीतिक पार्टीको बैठकबाट घोषणा गर्ने चलन हुन्थ्यो। नेपाली कङ्ग्रेस र एमालेको संयुक्त गठबन्धनले 2046-47 सालको आन्दोलन गर्ने घोषणा गर्यो, राजनैतिक हिसाबले एउटा निर्णय गरियो। माओवादीले चाहिँ सशस्त्र युद्ध गर्ने निर्णय गर्यो। हरेक ती खालका आन्दोलन हामीले भनेका क्रान्तिहरूको निर्णय चाहिँ राजनीतिक दलले उनीहरूका औपचारिक बैठकबाट गर्थे। तर एजेस अफ रिभोल्युसन्समा फरिद जकारियाले अबको आन्दोलन चाहिँ सामाजिक सञ्जालबाट घोषणा हुनेछ, राजनीतिक दलले होइन, एकदम स्फूर्त, स्वतस्फूर्त रूपमा स्पोन्टेनियस आम मानिसहरू विशेष गरी युवावर्गले घोषणा गर्नेछ। यो आन्दोलन असङ्गठित हुनेछ। यो आन्दोलनले राज्यलाई चाहिँ अपदस्थ गर्न, सरकार अपदस्थ गर्न, राज्यलाई चाहिँ आत्मसमर्पण गर्न बाध्य बनाउन सक्छ तर समाधान दिन सक्दैन भन्ने खालका प्रक्षेपणहरू गर्नुभएको थियो। यसरी हेर्ने हो भने यो अहिले पछिल्लो टाइममा विश्व राजनीतिमा देखिएको चरित्रको एउटा चाहिँ अवयव नै मान्नुपर्छ। फ्रान्समा, बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, फ्रान्समा, भारतमा, न्युजिल्यान्डमा पनि यदाकदा यस्ता चाहिँ आवाजहरू उठिरहेछन्। कुन तहमा विस्फोट हुन्छन् भन्ने हेर्न बाँकी छ। तर जेन-जी आन्दोलन अथवा त्यो खालको नवयुवा प्रतिकार चाहिँ अल अफ सडन आएको एउटा आकस्मिक कुरा होइन, विश्व परिदृश्य र राजनीतिको मानचित्रमा बिस्तारै विकसित हुँदै गएको एउटा स्वाभाविक चरित्रको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। मैले त्यसै गरी बुझ्छु।
सर, तर विदिन आवर्स तख्ता पलट, हाम्रो यो स्टेट त यति कमजोर जगमा रहेछ नि सर, यति कमजोर जगमा रहेछ कि आन्दोलनकारीहरूले त विदिन आवर्स तख्ता पलट नै भयो नि।
दुईटा दृष्टिकोणबाट हेर्नुपर्छ। एउटा, हजुरले हेर्नुभएको समय एकदमै कम समयमा आन्दोलन सफल भयो, क्रान्ति सफल भयो भन्ने कुरा एउटा हो।
तपाईँ हामी चाहिँ 1-2 वर्षसम्म लगाएर आन्दोलन गरिएका इतिहास पढेका, 10 वर्षे जनआन्दोलन युद्ध गर्यो माओवादीले भनेर इतिहास पढेका मान्छेहरू आन्दोलनको क्रान्तिको एउटा सम्भावित समय सीमा हुन्छ भन्ने मान्दै आएका थियौँ।
हजुर।
24 घन्टामा उहाँहरूले भनेको आन्दोलन चाहिँ एक खालको सफलतामा पुग्यो अथवा राज्य चाहिँ मैदान छोडेर भाग्यो, सरकार अपदस्थ भयो, राज्यले आत्मसमर्पण गर्यो, राज्यका सबै निकायहरू चाहिँ लगभग प्रतिक्रिया र कुनै कार्यसम्पादन विहीनताको अवस्थामा पुगे। एउटा कुरा स्टेटलेसनेसको कुरा आयो।
स्टेटलेस नै जस्तो भयो।
अब जब आम मान्छे र व्यापक ठुलो सङ्ख्यामा चाहिँ सर्वसाधारणहरू सडकमा आइसकेपछि दुईवटा पक्षले हेरौँ। एउटा चाहिँ त्यो सर्वसाधारणको जुन शक्ति थियो, तागत थियो र एकदम उच्च स्तरको पब्लिक will, जनआकाङ्क्षा जो व्यक्त भइरहेको थियो आन्दोलनको माध्यमबाट, त्यो चाहिँ राज्यको संयन्त्र, शक्ति, सुरक्षाले त्यसलाई चाहिँ सम्हाल्न सक्ने, त्यसको प्रतिकार गर्न सक्ने स्थितिमा थिएन भन्दा पनि भयो। अर्को होइन, अब राज्यमा पनि केही संवेदना थियो होला, केही करुणा थियो होला, अब यहाँभन्दा बढी गर्नु हुँदैन, नागरिकसँग लडेर कहीँ पुगिँदैन भनेर राज्य संयन्त्र चाहिँ सुझबुझ पूर्ण तरिकाले सचेतता साथ पछि हटिदिएको, निष्क्रिय बनेको पनि हुनसक्छ। तर त्योभन्दा पनि अर्को एउटा एङ्गल तपाईँ जस्तो युवा विद्यार्थी साथीहरूले के हेर्नुपर्छ भने 24 घन्टामा राज्य चाहिँ तखापलट भयो भन्ने कुराभन्दा पनि यो मात्रै यस्तो एउटा राजनीतिक क्षण हो नेपालमा एउटा पूर्ण खालको क्रान्ति भयो। अहिलेसम्म हामीले 2007 साल भन्यौँ, 2046 साल भन्यौँ, 2062-63 भन्यौँ, ती कुनै पनि क्रान्ति थिएनन्, ती आन्दोलनहरू मात्रै थिए। राजनीतिमा सङ्घर्षका तिनवटा चरणहरू हुन्छ, एउटालाई आन्दोलन, एउटालाई क्रान्ति र एउटालाई चाहिँ आतङ्क भन्ने चलन हुन्छ अथवा युद्ध। युद्धभन्दा माथि आतङ्क। आन्दोलन भनेको नर्मल्ली त्यो सम्झौतामा, वार्ताबाट त्यसको समाधान निस्किने हो, टुङ्गिने हो। 2007 सालमा पनि राज्यको तत्कालीन शक्तिसँग गएर सहमतिमा त्यो आन्दोलन टुङ्गियो, त्यसले केही चाहिँ निर्णयहरू, केही सकारात्मक परिणाम दियो, ठिक छ। तर राज्यले आत्मसमर्पण गरेको थिएन, सरकार अपदस्थ भएको थिएन, हैन, सरकारी संयन्त्र निकायहरू चाहिँ मैदान छोडेर कुलेलाम ठोकेका थिएनन्।
हजुर।
त्यही होइन।
त्यस्तै स्थिति 2046-47मा नै थियो। राजतन्त्रको विरुद्ध आन्दोलन भयो चाहिँ निरङ्कुश अथवा एब्सोल्युट राजतन्त्र, कार्यकारी राजतन्त्रको विरुद्ध। तर राजतन्त्रसँगै वार्ता भएर राजतन्त्रका चाहिँ जो निर्णायक अथवा प्रमुख शक्ति थिए उनीसँगै वार्ता भएर त्यो आन्दोलन एक खालको निष्कर्षमा पुगेको थियो। अहिलेसम्मका सबै आन्दोलन हामीले जे भनिआयौँ, मुख्य राजनीतिक परिघटनाहरू नेपालमा ती सबै आन्दोलन थिए, किनभने ती वार्तामा गएर टुङ्गिए, सहमतिबाट टुङ्गिए। राज्य संयन्त्र, राज्य पक्ष, त्यतिखेरको तत्कालीन सत्ता सरकारले आत्मसमर्पण गरेको थिएन।
हजुर।
यसपालिको चाहिँ क्रान्ति थियो। यहाँ चाहिँ शत्रु, जसलाई शत्रु घोषणा गरिएको थियो त्यसलाई मैदानबाट कुलेलाम ठोकाउन सफल भएका थिए आन्दोलनकारीहरू। र यो मात्रै नेपालको एउटा पूर्ण क्रान्ति थियो, क्रान्तिका हिसाबले हेर्ने हो भने।
सर, यो जुन जेन-जी आन्दोलनलाई यसरी क्रान्तिका रूपमा जसरी तपाईँले विश्लेषण गर्नुभयो, यो कुरालाई त्यसरी हेर्ने हो भने के अहिलेका जुन पार्टीहरू छन्, अहिलेका जुन राजनीतिक दलहरू छन्, राजनीतिक नेतृत्व छ होइन, त्यसले यो क्रान्तिलाई चाहिँ त्यो तरिकाले लिएर आफूलाई आत्मानुभूति गरेर, आत्मालोचना गरेर अगाडि बढिरहेको देख्नुहुन्छ कि अथवा उनीहरूको को माग जुन थियो, जुन मागको उनीहरूको ध्येय थियो, त्यो मागले जस्टिस पाएको छ जस्तो लाग्छ हजुरलाई?
जुन अपेक्षा र जुन तागतसहित नवयुवाहरूको प्रतिक्रिया मैदानमा देखियो, मैले यसलाई कसरी भन्छु भने एउटा पूर्ण क्रान्ति वियोगान्त अर्धपथमा हिँडिरहेको छ।
वियोगान्त
यसको अन्त्य कसरी हुन्छ थाहा छैन, तर आजसम्म हेर्दा वियोगान्त छ। त्यो क्रान्तिमा यति साहस थियो, आम नेपाली जनताले, नागरिकले, तपाईँ हामीले अपेक्षा गरेका कुनै पनि संरचनात्मक सुधारलाई त्यतिखेर कार्यान्वयनमा लैजान सकिन्थ्यो।
हजुर।
जुनसुकै खालको माग राखिएको भए पनि तत्कालीन पार्टीहरू, तिनलाई नेतृत्व गर्ने व्यक्तिहरू त्यो लेभलको मागलाई स्वीकार गर्न बाध्य हुने स्थितिमा आन्दोलनको तागत देखेका थिए र त्यही हिसाबमा उनीहरूले आफ्नो आत्मविश्वास गुमाएको अवस्था थियो।
हजुर। हजुर।
संसद विघटन नगरिकन संविधानका यी बुँदाहरू चाहिँ हामी परिवर्तन गर्न चाहन्छौँ, सबै सांसदहरू टुँडी खेलमा आउनुहोस्, पाल टाँगेर बसेर 3 घन्टामा संविधान संशोधन गरौँ भन्ने लेभलसम्मको माग राखिएको भए सांसदहरू त्यहाँ पुग्नुहुन्थ्यो।
तागत थियो,
सबैले होइन अब यसो गरिएन भने यहाँभन्दा अगाडि राजनीतिक करियर ग्राफ देख्न सकिन्न भन्ने हिसाबले आत्मसात गरिसकेको स्थिति थियो। अझ एउटा दुईवटा चाहिँ अप्रत्यक्ष अनप्रोसेस्ड कन्भर्सेसनहरू त कस्तो पनि आए, व्यक्ति तोकेर त नभनौँ, तर संविधान संशोधन गर्न निर्णायक भूमिका खेल्नुपर्ने संस्थाका नेतृत्वदायी व्यक्तिहरूले संसद आह्वान नै गर्नु पर्थेन, हामीलाई मात्रै सबै सांसदहरूको सही गराएर लिएर आऊ भने भए हामी घर घरै गएर सही गराएर लगेर चाहिँ संविधान संशोधनको ड्राफ्ट बुझाउँथ्यौँ राष्ट्रपति कार्यालयमा एक दुई दिनभित्र भन्ने सम्मको पनि उहाँहरूले चाहिँ कतिपय बेला आशय व्यक्त गर्नुभएको पनि छ व्यक्तिगत कुराकानीहरूका क्रममा। भनेपछि यसमा एकदम ठुलो तागत थियो। तर आजको दिन यसो हेर्दाखेरि के उपलब्धि पायो देशले र नागरिकले भन्दा there has been nothing more than an early election। एउटा अर्ली इलेक्सन, छिटो चुनाव, 2084मा हुने प्रतिनिधि सभाको चुनाव 2082मा लगभग 1.5 देखि 2 वर्ष अगाडि हुने भए कुनै तात्विक भिन्नता देखिएन।
हजुर
थुप्रै हाम्रा संरचनात्मक समस्याहरू छन् जसलाई संविधान संशोधन नगरिकन र संरचनात्मक सुधार नगरिकन त्यसलाई चाहिँ निराकरण गर्न, निरूपण गर्न सकिँदैन हामी भनिरहेछौँ। यसो हेर्दा अस्तिको संसदलाई हेर्ने हो भने त दुईटादेखि तिनवटा प्रमुख पार्टीहरूलाई एक ठाउँ ल्याउँदा संविधान संशोधन हुन सक्ने स्थिति थियो। अबको निर्वाचनपछि यस्तो खालको समीकरण बन्छ होला भन्ने आकलन गर्दै गर्दा त 10-12वटा पार्टीलाई एक ठाउँ भेला पार्दा पनि संविधान संशोधन हुन नसक्ने खालको अङ्कगणित पो संसदमा आउँछ कि जस्तो देखिन्छ। अहिलेसम्म हामी त्रिशङ्कु संसद भन्ने गर्थ्यौँ हङ पार्लियामेन्टलाई नेपालीमा, तिनवटा उस्ता उस्तै दलहरू अथवा चाहिँ समान स्तरका हैसियतका दलहरू हुन्छन् भन्ने हिसाबमा। अब त दर्जन शङ्कु संसद बन्ने जस्तो देखिन्छ। भनेपछि त्यहाँबाट कहिले संविधान संशोधन हुनु? यसरी हेर्दा जुन लेभलको तागत, अदम्य साहस थियो यो क्रान्तिमा, यसले त केही पनि उपलब्धि हासिल नगरेको अथवा सामान्य हिसाबले लाक्षणिक हिसाबमा भन्ने हो भने झिँगा मार्नलाई मेसिन गन हाने जस्तो भयो कि यो आन्दोलन, यो क्रान्ति जस्तो लाग्छ मलाई।
सर, जस्तै यो क्रान्ति विफल हुनुको कारण चाहिँ के तपाईँलाई त्यो जेन-जीको त्यो देखिएको फेसहरूको कारण हो कि अथवा अरू केही कारणहरू हो? किन चाहिँ क्रान्ति एक किसिमले त हाइज्याक जस्तो भयो नि तपाईँको स्टेटमेन्ट सुन्दाखेरि?
अब क्रान्ति हाइज्याक भयो भन्दा पनि क्रान्तिमा संलग्न भएका, त्यसलाई नेतृत्व गर्नुभएका कतिपय व्यक्तिहरूलाई अनादर भयो जस्तो लाग्ला। तर क्रान्ति सङ्गठित थिएन, सुविचारित थिएन र यसमा एउटा सबल नेतृत्व थिएन। यो कमजोरीका कारण सायद यसलाई गलत हिसाबले चाहिँ यसरी नियन्त्रण गरियो अथवा यसले अलिक गलत पथ लियो जस्तो मलाई लाग्छ। यही भएर राजनीति र जात्रा फरक फरक कुरा हो। भिडभाड मात्रै हुँदैमा राजनीति हुँदैन, जात्रा हुनसक्छ, एउटा कन्सर्ट हुनसक्छ, तर सोच विचारपूर्ण एक खालको सुविचारित नेतृत्व नहुँदाखेरि कुनै पनि आन्दोलनको उठान कसरी गर्ने र बैठान कसरी गर्ने भन्ने कुरामा अलिकति यसलाई बैठान गर्ने कुरामा चाहिँ कमजोरी भयो जस्तो मलाई लाग्छ। अब यद्यपि त्यसलाई सुधारेर भोलि हामीले अपेक्षा गरेका भन्दा नि राम्रा परिणामहरू आए भने त्यतिखेर मैले बोलेको कुरालाई यो चाहिँ गलत खालको अनुमान थियो भन्ने मैले स्वीकार्नुपर्छ। तर आजको दिनसम्म मेरो विश्लेषण के हो भने क्रान्तिको बैठान अलिक गलत भयो, अलि हतारमा भयो।
सर, त्यसो भए अब हामीले यो किन भयो भन्ने कुरा त हजुरले गरिसक्नुभयो। अब त्यसो भए यो जुन एउटा जेन-जी रेभोल्युसन तपाईँकै शब्दमा भन्नुपर्दाखेरि जेन-जी क्रान्ति थियो, त्यो क्रान्तिले त्यतिखेरको जुन राजनीतिक कल्चरलाई परिवर्तन गर्न खोजेको हो कि त्यसले चाहिँ संविधानमा केही संरचनात्मक सुधार अथवा संविधानलाई नै फाल्ने खालको कुराहरू खोजेको हो भन्ने खालको एउटा प्रश्न पनि खडा हुन्छ सर।
अब यसमा चाहिँ व्यक्तिहरूले स्वभावले आफ्नो हिसाबले विश्लेषण गर्ने एउटा कुरा रह्यो। क्रान्तिको जुन लेभलको तागत, अदम्य साहस र जस्तो हिसाबमा व्यापक जनआकाङ्क्षा व्यक्त भयो, त्यसले चाहिँ आम मान्छेहरूले क्रान्तिले जेसुकै गर्ने हैसियत राख्थ्यो भनेर चाहिँ भनिरहौँ हामीले। तर क्रान्तिको आह्वानै किन भएको थियो भन्ने त आह्वान त फेरि हामीले यो अपेक्षा गरेका सबै कुराका लागि त भएको थिएन।
थिएन, सुशासन थियो।
जम्मा दुईटा मुद्दा थिए, एउटा चाहिँ देशमा सुशासनको कायम गर्नुपर्ने, भ्रष्टाचार अन्त्य गर्नुपर्ने र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध खुला फुकुवा गर्नुपर्ने। भनेपछि अब तपाईँहरू लको विद्यार्थी हुनुहुन्छ, अदालतमा माग दाबी बाहेक बाहिरको डिसिजन निर्णय दिन अदालतले त्यो खालको चाहिँ आदेश दिन मिल्छ कि मिल्दैन भन्ने पनि एउटा छलफलको विषय हुन्छ, होइन?
हजुर सर।
आन्दोलनको माग दाबी नै जम्मा दुईटा कुरा थियो, त्यो क्रान्तिको माग दाबी नै दुईटा कुरा थियो। भनेपछि यसले कति तागत राख्थ्यो भनेर राखेकोले चाहिँ आफूसँग भएको जति तागत सबै प्रयोग गर्नै पर्ने बाध्यता थियो कि थिएन क्रान्तिमा भन्ने एउटा कुरा हो।
तर गर्न धेरै कुरा थियो, यसले गर्न सक्थ्यो रहेछ नि भन्ने हिसाबले आम मान्छेले अझै बढी आशा गरेको जस्तो देखिन्छ। क्रान्ति आह्वान भएकै हिसाबले हेर्ने हो भने त क्रान्तिका एजेन्डा त लगभग फुलफिल भएको, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा भइहाल्यो। अब हामी सबै दलहरूले चाहिँ सुशासन कायम गर्छौँ भन्ने हिसाबले एक खालको रुन्चे नै भए पनि प्रतिबद्धता व्यक्त गरि नै राख्नु भएको छ। आशा गरौँ त्यो हुन्छ होला।
सर, जस्तै अहिले हामी फर्केर नोस्टाल्जिया हुन्छौँ क्या, 7 सालको क्रान्ति, फ्रेन्च रेभोल्युसन, इन्डस्ट्रियल रेभोल्युसन भन्नुको मतलब अब जेन-जी विद्रोह अथवा क्रान्ति, तपाईँको शब्दमा पूर्ण क्रान्ति, अबको 20 वर्ष 50 वर्षपछिको जेनेरेसनले पढ्दाखेरि चाहिँ यसलाई एउटा यो चाहिँ एकदमै राम्रो भयो होइन, यो चाहिँ एउटा गौरवशाली क्रान्ति भनेर चाहिँ इतिहासमा अङ्कित हुन्छ।
पूर्ण क्रान्ति
त्यो प्रतिबद्धता।
होइन, अब अङ्कित हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ आख्यानकारहरूले यसलाई कसरी त्यो चाहिँ आर्काइभ गर्नुहुन्छ, कसरी इतिहास यसको लेखिन्छ, अभिलेखहरू कसरी निर्माण गरिन्छ भन्ने कुरामा पनि भर पर्छ। अब जो साथीहरूले क्रान्तिमा सरिक हुनुभयो, जुन पुस्ताले यसलाई आह्वान गर्यो, त्यो पुस्ताले चाहिँ यसको डकुमेन्टेसन र अभिलेखीकरण गर्न कतिको रुचि राखेको छ। जो पुस्ता यसलाई चाहँदैन थियो त्यसले चाहिँ अभिलेखीकरण गर्यो भने उसले त यो एक खालको विदेशी हस्तक्षेप, षड्यन्त्र, जालसाजी, हिंसा, ध्वंसात्मक गतिविधि, एक खालको चरम खालको चाहिँ एनार्की यस्तो भनेर व्याख्या गर्न सक्छ हैन। अहिले पनि राणा शासन चाहिँ एकदमै dark age in history of Nepal भनेर लेखिएको पनि छ। अनि राणा शासनको बारेमा राम्रो प्रतिबिम्बन गरेर तपाईँले नै चाहिँ सरदार भीमबहादुर पाण्डेको त्यस बखतको नेपाल पढ्नुभयो भने उहाँका 5वटा भोल्युमहरूमा हामीले पञ्चायतलाई चाहिँ नेपालको एक खालको कमजोर शासन व्यवस्था भन्छौँ, तर पञ्चायतमै लेखिएका कतिपय किताबहरू डिल्लीरमण रेग्मीको अनुभव र अनुभूति भन्ने किताबभित्र पञ्चायतलाई यस्तो ग्लोरिफाई गरेर लेखिएको छ मान्छे थापाका किताबमा।
इभन सूर्यबहादुर थापा।
भनेपछि यो परिघटना कसरी बाँच्छ इतिहासमा भन्ने कुरा त त्यो अभिलेख गर्ने मान्छेले कस्तो हिसाबले अभिलेख गर्छ भन्ने कुरामा भर पर्छ। प्राविधिक हिसाबले राजनीतिशास्त्रको विद्यार्थी भएका हिसाबले चाहिँ एनालिसिस गर्दा यो आन्दोलन नभएर क्रान्ति थियो। क्रान्तिमा शत्रुहरूमाथि चाहिँ एकदम प्रत्यक्ष आक्रमण हुने र शत्रुहरूलाई पराजित गरेर मैदानबाट खेदाउने उद्देश्य हुन्छ। आन्दोलनमा ठुलो आन्दोलन गर्ने, वार्ताको लेभलबाट आफ्नो चाहिँ प्रतिस्पर्धी, प्रतिद्वन्द्वी अथवा शत्रु सम्झिएको समूहलाई पनि स्वीकारेर एक खालको रिकन्सिलिएसनमा जाने हुन्छ र आतङ्कमा चाहिँ जसलाई भेट्यो त्यसलाई त्रसित गर्ने हुन्छ। त्यो भएर यो चाहिँ एउटा क्रान्ति थियो। उहाँहरूले सोचेको जसलाई शत्रु भन्नुभएको थियो, जसलाई चाहिँ टार्गेट गर्नुभएको थियो, त्यसलाई धपाउन, कुदाउन, निस्तेज पार्न, परास्त गर्न चाहिँ सफल हुनुभएको थियो र एकलौटी मैदानमा उहाँहरूको नियन्त्रण थियो। त्यो हिसाबले प्राविधिक हिसाबमा राजनीतिशास्त्रको भाषामा यो क्रान्ति थियो, आन्दोलन थिएन, आतङ्क पनि थिएन, पूर्ण क्रान्ति थियो।
पूर्ण क्रान्ति थियो।
सर, अब क्रान्तिको कुरा गऱ्यौँ हामीले, त्यतिखेरको त्यो समयको कुरा पनि गऱ्यौँ। अब यो कुरालाई यसो नेपाली समाजको पनि थोरै कुरा गरौँ। नेपाली समाजको कुरा गर्दै गर्दाखेरि 23 र 24लाई विश्लेषण गर्दाखेरि संविधानविद भीमबहादुर आचार्यको शब्दलाई लिने हो भने नेपाली समाज कस्तो क्रूर रहेछ भन्ने त्यो देखियो भनेर भन्नुभएको छ। अनि त्यसपछि हामीले आफ्नो नेतृत्व, आफ्नो हैसियत, आफ्नो औकात अनुसारको पाउँछौँ भनेर पनि हाम्रो विजय कुमार पाण्डेले पटक पटक लेखिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ होइन। अनि त्यो देख्दाखेरि तपाईँलाई के लाग्छ सर, त्यो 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 कुरामा चाहिँ कस्तो लाग्छ? नेपाली समाजको दृष्टिकोण अथवा त्यो एउटा खालको हेराइ त्यो आन्दोलन जेन-जीको मात्रै थियो अथवा के थियो भन्ने कुरामा?
जस्तै म यसमा दाइकोमा, रञ्जित दाइकोमा एड गर्न चाहन्छु। जस्तै 24 गते चाहिँ जुन किसिमको विध्वंस भयो नि सिंहदरबार, अब तिनटै अर्ग्यान त जले नि त, त्यो त जेन-जीले गरेका होइनन्, त्यो त दावाका साथ भन्न सकिन्छ नि त, त्यसमा त घुसपेट भयो भनेर। अनि जस्तै भीमार्जुन आचार्यको उहाँले भन्नुभयो, उहाँले चाहिँ त्यो नेपाली समाज क्रूर रहेछ किनभने आफ्नो सम्पदा जलिरहेको हेरेर बस्यो, कसैले पानीको लोटा लिएर पनि त्यहाँनिर निभाउन गएनन्, अनि त्यही भएर सोसाइटीको चरित्र सिभिक कन्सियसनेस देखिएन भनेर पनि भन्छन्। यसमा तपाईँले के लाग्छ?
यस्तो हो, देशका संरचनाहरू जले, त्यो जल्नु हुँदैन थियो, जोगिनु पर्थ्यो, त्यसले राम्रो संस्कार र शिक्षा दिँदैन, त्योप्रति म पनि त्यति सहमत छुइनँ, खुसी छैन, देशको संस्था जलेकोमा खुसी छैन। तर हामीले के बिर्सिनु हुँदैन भने हरेक घटनाका र हरेक चाहिँ गतिविधिका आफ्ना एथिक्स हुन्छन् कि अरूको एथिक्स अप्लाई गरेर ती घटना परिघटनालाई व्याख्या गर्नु हुँदैन। एउटा चिकित्सक हस्पिटलमा बिरामीको उपचार गर्न जाँदा उसले अप्रुन लाउने, पन्जा लाउने हो। पौडी खेल्न गएको ठाउँमा नि उसँग अप्रुन र पन्जाको आशा गर्नु हुँदैन।
हजुर।
तपाईँ कहीँ सेमिनारमा जानुभयो, कन्फरेन्समा जानुभयो भने गहन विचार विश्लेषण, तर्क वितर्क गर्ने हो। तर तपाईँ पिकनिक जानुभयो, वनभोज जानुभयो भने अलिकति पेय पदार्थ ग्लासमा लिएर हल्लिने नाच्ने होला। आफ्नो आफ्नो ठाउँको सर्टेन आचरणहरू हुन्छन्। आन्दोलनको पनि, राजनीतिक आन्दोलनका पनि केही आचरण हुन्छन्। त्यहाँ मान्छे वेद पढ्न गएको हुँदैन।
हुँदैन।
अनि एकजना चाहिँ लेखक फ्रेडरिक नित्सेले अपोलोनियनिजम र डाइनोसियनिजम भनेर मान्छेका दुईवटा चरित्रहरू, मान्छेमा एकअर्कालाई माया गर्ने, आदर गर्ने, कुनै कुराप्रति प्रेम गर्ने, कुनै कुराको संरक्षण गर्न मिल्ने खालको त्यो स्वभाव आचरण पनि हुन्छ, जसलाई उनले अपोलोनियनिजम, जो god of light and wisdom भन्ने हिसाबले।
हजुर।
तर मान्छेमा डाइनोसियनिजम, डिस्ट्रक्सनलाई फेभर गर्ने पनि आचरण हुन्छ। सो स्वभावैले मान्छेहरू आन्दोलनमा गइरहेका बेला त्यो चाहिँ त्यो खालको एक खालको उत्तेजना, त्यहाँ भएका गतिविधिहरूले उहाँहरूलाई पनि आकर्षण गर्यो होला। सो सामान्यतया आन्दोलनको इथिक्स र अरू सामान्य ठाउँका चाहिँ भलाकुसारीका इथिक्स फरक नै हुन्छन्। त्यो भएर अब उहाँले भने जस्तै खालको मात्रै आन्दोलन हुनुपर्थ्यो होला जस्तो मलाई लाग्दैन।
हजुर सर।
यद्यपि संस्थाहरू नजलेको भए हुन्थ्यो, त्यो हाम्रै सम्पत्ति हो, सम्पदा हो। तर कतिपय बेला यस्तो पनि गर्नुपर्छ कि विचार गर्नुपर्छ, त्यो आन्दोलनकारीले जानाजान नियतवश योजनाबद्ध तरिकाले जलाए कि अथवा कहिलेकाहीँ आन्दोलन चाहिँ आह्वान गर्ने मान्छेहरूको नियन्त्रणभन्दा पनि बाहिर गइसकेको स्थिति, हाम्रो सोच सामर्थ्यभन्दा कतिपय कुराहरू चाहिँ तपाईँले unavoidable circumstances are beyond our capacity and caliber भन्नुहुन्छ, त्यो बियोन्ड our capacity and क्यालिबरको स्थिति भएर जल्न पुग्या हो कि वा उहाँहरूलाई पनि आघात छ कि ओहो यसमा चाहिँ हामी बदनाम भयौँ भन्ने जेन-जी आन्दोलन अथवा नव युवाहरूको आन्दोलन आह्वान गर्ने पक्षलाई पनि लागेको होला।
हजुर।
उहाँहरूको भावनाको सर्वेक्षण नगरिकन उहाँहरूले चाहिँ गलत गर्नुभयो भन्न हामीले अलि अन्यायपूर्ण हुन्छ जस्तो लाग्छ। यद्यपि संस्थाहरू नजल्नु पर्थ्यो, त्योभन्दा अरू नै खालका चाहिँ आन्दोलनका अभ्यासहरू पनि हुन सक्थे होलान्। डाक्टर गेनेसर्प भन्ने एकजना अथरले नन भायोलेन्ट मुभमेन्ट भन्ने किताब लेख्नु भएको छ र त्यहाँ चाहिँ अहिंसात्मक तरिकाका आन्दोलनहरू गर्न सकिने झन्डै 200वटा जति उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। भनेपछि अरू कुनै खालका अहिंसात्मक खालका माध्यमहरू प्रयोग गर्न सकिन्थ्यो कि भन्ने कुरा एक ठाउँ छ।
हजुर।
तर कतिपय यस्ता परिस्थितिहरू निर्माण हुन्छन् जसलाई चाहिँ नियन्त्रण गर्न सम्भव हुँदैन तत्कालै। अब आन्दोलन पनि त्यस्तै खालको एउटा परिघटना हो। त्यो भएर यसलाई चाहिँ बेखुसीका साथका पनि स्वीकार गर्नुको विकल्प छैन।
जस्तै म यसमा त्यो डिस्ट्रक्सनको हामी कुरा गर्दैछौँ, अहिले चाहिँ कस्तो छ भन्दाखेरि पोलिटिकल स्पेक्ट्रममा चाहिँ यो कन्सपिरेसी थ्योरी क्या, यो चाहिँ हरेकमा हुँदो रहेछ। पोलिटिक्समा चाहिँ कन्सपिरेसी थ्योरी चाहिँ आइहाल्दो रहेछ। यो मुभमेन्टमा पनि अहिले विभिन्न लिडरहरूले चाहिँ यसलाई कन्सपिरेसी थ्योरीसँग जोड्नु भएको छ। यो कतिको उचित हो यसरी?
आफ्नो गतिविधि, आफ्ना समस्या, आफ्ना सफलता अथवा आफूले गर्न सकेका र नसकेका कुराहरूमा षड्यन्त्रको सिद्धान्त प्रयोग गरेर अरूलाई दोष देख्ने कुरालाई म विश्लेषणभन्दा पनि त्यो एक खालको सोचको समस्या हो भन्छु। Let's accept our things and our ground. ममा केही हुन्छ भने मेरो कारणले हुन्छ। जब तपाईँ हामी आफ्नो कारणलाई चाहिँ स्वीकार गर्न सक्दैनौँ, आफू त्यसको चाहिँ करकारणीय सम्बन्धको चाहिँ सेतु बन्न सक्दैनौँ, अनि अर्कामा दोष लगाउने, जस्तै अब यो गलत होइन होला सायदै धेरै, तर सामान्य हिसाबले पारिवारिक जीवनमा कस्तो हुन्छ नि, आफूले प्रगति गर्ने एउटा समय सीमा सकिएपछि मान्छेले अरूको प्रगति अथवा छोराछोरीको प्रगति खोजेर रमाउन खोजे जस्तो होइन। पहिले आफूमा गरौँ न, आफ्नो हिसाबको चाहिँ अकाउन्ट हेरौँ, आफ्नो हिसाबले त्यसको चाहिँ कुनै संलग्नता सामर्थ्यता छ कि त्यो बुझौँ। त्यो भएर आफ्नो सामर्थ्य, आफ्नो संलग्नता, आफ्नो स्वभाव आफैमा विश्वास नगरेर कुनै पनि कुराको अरूप्रति आधार खोज्न जाने कुरा चाहिँ त्यति सहज हो जस्तो मलाई लाग्दैन। षड्यन्त्र हुनसक्छ, तर षड्यन्त्र भनेर चाहिँ यसलाई इग्नोर गर्ने, त्यसलाई व्यवस्था गर्ने छुट हामीसँग छैन। षड्यन्त्र पनि तपाईँ हाम्रै कारणले हुन्छ। जस्तै आज भनौँ न, नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेप छ भन्ने कुरा हामी सबैले भनेको सुन्छौँ। म तपाईँको राजनीतिमा हस्तक्षेप गर्छु भन्दै गर्ने मान्छे आएन होला नि त, हामीले त्यो ग्राउन्ड क्रिएट गरिदियौँ होला र न आयो होला। भनेपछि अरूलाई दोष दिनुभन्दा पहिले पहिले आफू दह्रो हौँ न। हाम्रोमा त चाहिँ उखानै चलेर आएको छ नि, आफ्नो थैलो दह्रो बान्नुहोस्, अरूलाई चोर्न लगाउनुहोस् भन्ने। भनेपछि हामी गर्न नसकेपछि अब अरूको कुनै संलग्नता छ छैन भनेर ठुल्ठुला चाहिँ चर्काचर्की बहस, चकाचौध बहस गर्दा आत्मरति त होला, तर कुनै पनि निर्णय आउँदैन।
सर, अब हाम्रै कुरा गरिराख्दाखेरि एउटा मैले समाजकै फेरि अलिकति ल्याउन चाहेँ। हाम्रो समाजले चाहिँ मलाई के लाग्छ भन्दाखेरि एकैचोटि विकासले फड्को मारिदियोस्, नायक मुभीमा अनिल कपुरले एक दिनमा महामन्त्री के अरे मुख्यमन्त्री बनेर जसरी प्रदेशमा चेन्ज ल्याउँछन् त्यसरी नै देशले पनि निकास पाउँछ र त्यसरी नै फड्को मार्छ जस्तो व्याख्या विश्लेषण भइरहेछ र एउटा हाम्रो सामान्य जनअपेक्षा पनि त्यही छ जस्तो लाग्छ। के त्यो सम्भव हुन्छ त सर राजनीतिमा?
यसमा म एउटा एड गर्छु, जस्तै अहिले बेसिकली सोसियल मिडिया हेर्दाखेरि चाहिँ सोसाइटीले चाहिँ एउटा पपुलिजमको पनि कारण होला होइन, यो पपुलिजम इन पोलिटिक्स क्या, एउटा टक्कसँगले हिरो आउँछ अनि उसले चाहिँ सबै ढ्यान्ट्यान भनेर चेन्ज गरिदिन्छ सोसाइटीलाई भन्ने किसिमले एक किसिमको मान्छेको त्यो साइकोलोजी नै त्यस्तो बनिन्छ। जस्तै म पनि साथीहरूसँग कुरा गर्दै हेर्दाखेरि ओहो युवा आउँछ यसले बनाइदिन्छ, यस्तो टाइपको थट प्रोसेस चाहिँ बेसिकली युवाहरूमा बढी छ क्या, यसलाई कसरी हेर्नुहुन्छ?
पिटर एच अर्गेसिङ्ग भन्ने एकजना मान्छेले लेख्नुभएको पपुलिजम एन्ड पोलिटिक्स भन्ने किताब हेर्दै थिएँ मैले। दुई तिन दिनदेखि त्यो किताब पढिरहेको छु। यो खालको लोकप्रियतावाद राजनीतिको एउटा चरित्रको रूपमा उदाएको चाहिँ छ। तर हजुर हामीले कसरी हेर्नुपर्छ भने आम मान्छेको गुनासो चाहिँ देशमा विकास नभएको, सुविधाहरूको बढोत्तरी नभएको भन्ने र कोही एकजना जादुवाल मान्छे आउँछ र all of sudden over the night सबै चमत्कारिक हिसाबले विकास गर्छ भन्ने चाहिँ आम मान्छेको अपेक्षा छैन। त्यो होइन। नागरिक निराशा त्यसरी बढेको होइन। नागरिक निराशा कसरी बढेको हो भने विकास चाहिँ नेताको मात्रै भयो, जनताको स्थिति चाहिँ सुधार भएन भन्ने हिसाबले बढेको। जतिखेर नेता पनि अप्ठ्यारामा थिए त्यतिखेर आम नागरिकबाट ठुलो आकर्षण र सहयोग नेतृत्वलाई भएको छ। कुनै बेला अनअफिसियल्ली नाकाबन्दी लागेको बेला केपी ओलीमाथि आम मान्छेको यति ठुलो विश्वास, भरोसा, समर्पण, सद्भाव र सहयोग थियो। एउटा प्रसङ्गवश तपाईँहरूले पनि कतै देख्नुभयो होला सामाजिक सञ्जालमा, मैले पनि हेरेको थिएँ। 2046 सालतिर केपी ओली पहिलो 47 सालतिर पहिलोचोटि सांसद निर्वाचित भएर काठमाडौँ आइराख्दा उहाँले लगाएको पहिरन र चप्पलको एउटा निकै करुणादायी खालको चाहिँ ड्रेसअप भएको एउटा फोटो सार्वजनिक भएको छ।
हो,
हजुर
चप्पल पनि एकदम पुरानो थोत्रे अनि लुगा त्यही खालका। तपाईँ यसरी हेर्नुहोस् न, आजको दिन केपी ओली हिजो अस्तिसम्म निवर्तमान प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री भएको बखत म देशको प्रधानमन्त्री, संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्न नेपालको प्रतिनिधित्व मण्डलको चाहिँ नेतृत्व गर्दै म जान लागेँ। त्यतिखेरसम्म मैले चाहिँ उपप्रधानमन्त्री प्रकाश मान सिंहलाई कार्यभाग दिएको छु भनेर त्यस्तै लुगा र त्यस्तै चप्पल लाएर एयरपोर्टमा आएको भए म मेरो तलब कटाएर लगेर जुत्ता किनिदिन्थेँ। मलाई मेरो देशको प्रधानमन्त्रीले त्यस्तो कमजोर हैसियतमा विदेशी भूमिमा आफ्नो प्रतिनिधित्व गरोस् भन्ने कुरा त म पनि मान्दिनँ।
हजुर
त्यसमा मेरो पनि बेइज्जती अथवा चाहिँ अपमान महसुस गर्छु।
राष्ट्रकै
र भनेपछि राष्ट्रका नागरिकले स्वतस्फूर्त हिसाबमा तपाईँ यसरी हेर्नु न, तपाईँलाई कसैले कुनै एउटा भव्य प्रोग्राममा निमन्त्रणा गर्यो र तपाईँले आफ्नो परिवारसहित बुबा आमालाई पनि लिएर जानुपर्ने भयो भने बुबा आमालाई पनि सकेसम्म राम्रो देखाउन तपाईँ हरमद्दुर प्रयास गर्नुहुन्छ नि, कुनै प्रयास बाँकी राख्नुहुन्न।
हजुर
एब्सोल्युटली एब्सोल्युटली।
भनेपछि हाम्रो नेतृत्व त्यो सामान्य जनता जस्तै बाँचिरहेको भए देशको विकास नहुँदा पनि खासै वितृष्णा हुन्थेन के। गर्दै होलान्, समय लाग्छ होला, उसको पनि त स्तर उस्तै छ भन्ने नागरिकले देख्न पाएको भए नागरिक नेतृत्वप्रतिको वितृष्णा यसरी बढ्ने थिएन। तर नागरिकले के देख्यो, आफ्नो चाहिँ स्थिति सुध्रिएन, तर नेतृत्वको स्थिति त भयङ्कर सुधार भयो, बिसौँ गुणा सुधार भयो। हिजो समरूपमा रहेको नेतृत्व, तपाईँले इतिहास पढ्नु भएको छ, जनक राजाप्रति किन आम नागरिकको त्यत्रो आकर्षण थियो भन्दा उनको जीवन र सामान्य मान्छेको जीवनचर्या बराबरी थियो। पृथ्वीनारायण शाहप्रति आम मान्छेको चाहिँ सद्भाव सहानुभूति किन थियो भन्दा दरबारको जिन्दगी चाहिँ जनताको भन्दा कमजोर थियो।
हजुर
त्यही भएर दरबार प्रजा मोटा रह्या दरबार बलियो रहन्छ भने हो।
हजुर सर।
आम नागरिकसँग एक एक रुपियाँ उठाएर हात हतियार किने हो भनेको जनताको हैसियत दरबारलाई सहयोग गर्न सक्ने स्थितिको थियो। त्यतिखेर उनीहरू बिचको चाहिँ तादम्यता, आकर्षण, सहयोग, सद्भाव र त्यो सामञ्जस्यता, मिलनता बढी हुन्थ्यो। तर आज पृथ्वीनारायण शाहको 11औँ पुस्ता नेपालमा जो चाहिँ पछिल्लो समय मोनार्की अपरुड भयो, त्यतिखेर आउँदा दरबार भनेको चाहिँ सामान्य जनतालाई बार लाएर भित्र दर खानेलाई दरबार भनिन्छ भन्नेमा परिणत भयो। भनेपछि आम नागरिकको वितृष्णा चाहिँ देशको विकास भयङ्कर भएन भन्दा पनि नेतृत्वको मात्रै विकास भयो, नागरिकको स्थिति चाहिँ उस्तै रह्यो भन्ने हो, ग्याप धेर आयो।
ग्याप धेरै आयो,
नागरिक र नेतृत्वको स्थिति बराबर हिसाबले बढ्दै गएको भए विकासको गति धीमा हुँदा पनि त्यत्रो असन्तुष्टि आउँदैन र विकास स्वभावैले चाहिँ एकै रातमा हुने कुरा होइन। Rome was not built on day night भनेर तपाईँले पनि पढेर आउनु भएको छ।
हजुर सर।
तर अब विकासै हुन नसक्ने स्थिति चाहिँ होइन, विकास हुन सक्ने स्थिति हो। इतिहास पढ्दा यस्तो देखिन्छ, नेपालमा 2007 सालमा नेपाल स्वतन्त्र भयो, त्यसको लगभग 7 वर्ष जति मात्रै अगाडि भारत 1945मा भारत स्वतन्त्र भयो र चीन पनि लगभग 40 वर्ष जस्तो अगाडि मन्चु वंशको एकदमै कठोर खालको शासनबाट उन्मुक्ति लियो। जतिखेर नेपाल भारत र चीन स्वतन्त्र भए त्यो तत्तत् समयमा यी तिनै देशको स्थिति लगभग बराबर बराबर जस्तो देखिन्थ्यो।
हजुर।
आज यी दुईटा देशहरू सामरिक शक्तिको रूपमा कहाँ पुगिसके, हामी कहाँ छौँ? थाइल्यान्डमा थाई एयरवेज र नेपालको तत्कालीन शाही नेपाल वायु सेवा आयो निगम र अहिलेको चाहिँ नेपाल वायु सेवा निगम एकै वर्ष स्थापना भएको देखिन्छ। आज थाई एयरवेजको संसारभरि कत्रो स्टेक छ आकाशमा, हामी घाटामा छौँ, दुईवटा जति चाहिँ बोइङ होला नि त्यो पनि ग्राउन्डेड।
हामी त घाटामा छ।
जापानमा केजी हाइड्रोप्लान्ट र नेपालमा फर्पिङ चाहिँ एकै वर्ष, अझ केही केही इतिहासका किताबहरूमा त एकै दिन पनि भनिएको छ। तर जलविद्युत सम्बन्धी एकजना विज्ञ साथी रत्न सागर श्रेष्ठ अथवा रत्नकार श्रेष्ठ केही भन्ने मान्छेले चाहिँ एकै दिन होइन भन्नुभएको थियो मसँग एउटा व्यक्तिगत कन्भर्सेसनमा। तर लगभग समरूपी समयमा एउटै समयमा स्थापना भएको आज कहाँ छ? कुनै बेला जापानको मुद्राको विनिमय दर नेपाली मुद्रासँग लगभग बराबर अथवा चाहिँ 10 रुपियाँ जापानी बराबर 1 कि 2 नेपाली, 10 जापानी एन बराबर 1-2 रुपियाँ नेपाली थियो, आज लगभग बराबरको स्थितिमा छ। 1985तिर हेर्दा थाई भाट नेपाली रुपियाँ 1 बराबर 4 देखि 5 थाई भाटको विनिमय दर थियो, आज नेपाली रुपियाँ 4-5 बराबर मात्रै एक थाई बाट आउँछ भनेको झन्डै 20 गुणा उहाँहरूको चाहिँ आर्थिक गति हाम्रो मुद्रा करेन्सी अथवा डिनोमिनेसन रेटमा चाहिँ एक्सचेन्ज रेट एकदमै उहाँहरूको चाहिँ सबल भएर गएको छ। भनेपछि हाम्रो परिदृश्यमा पनि छरछिमेकमा यस्तो उदाहरणहरू चाहिँ एकदमै प्रशस्त छन्। नेतृत्वले चाह्यो भने विकासको गति निकै सबल र द्रुत हुन सक्छ भन्ने पनि प्रमाणित छ। तर विकासको गति त्यति द्रुत र सबल चाहिँ हुँदैन जति आम नागरिकले अपेक्षा गरेका छन् भनेर हामी भनिरहेछौँ। नागरिकको पनि त्यस्तो अपेक्षा चाहिँ छैन। निरन्तर होस् भन्ने छ, नेतृत्वको मात्रै होस् होइन, नागरिकको सहित होस् भन्ने छ, तर यसरी जादुको रूपमा हुन्छ भन्ने चाहिँ छैन।
जुन प्रवाहमा जानुपर्ने हो त्यो प्रवाहमा गएन जे होस् विकासको गति। सर, अब यो आइराख्दाखेरि अब अर्को एउटा मुख्य प्रश्न के आउँछ भन्दाखेरि एउटा अहिले सर्वोच्च अदालतमा पनि मुद्दा विचाराधीन छ। विभिन्न दलहरूले रिट हालेर अहिले सर्वोच्च अदालतमा संसद पुनर्स्थापना हुने हो कि भन्ने खालको एउटा कुरा छ। अनि त्यसपछि अब अदालतमा मुद्दा विचाराधीन छ। अब तपाईँ एउटा राजनीतिक विश्लेषक र राजनीतिशास्त्रको प्राध्यापकको रूपमा पनि तपाईँले यदि अब यो चुनाव हुनुभन्दा पहिला नै, निर्वाचनभन्दा पहिला यदि संसद पुनर्स्थापना हुने हो भने राजनीतिले कस्तो मोड लिन्छ होला सर?
अथवा त्यो सम्भव छ?
यो विचार मुद्दा सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको र हाम्रो संविधानले चाहिँ विचाराधीन विषयहरूमाथि बहस, पैरवी, वक्तव्यबाजी, अभिव्यक्तिहरूलाई स्वीकार्य र सहज नमानेको स्थिति अथवा त्यो गर्न पनि हुँदैन, सम्मानित अदालतको चाहिँ अवहेलना हुने खालको कुरा भएकाले सम्भवतः यसमा धेरै छलफल गर्नु जायज हुन्न। सबजुडिस विषयहरूमाथि यो सर्वोच्च अदालतको नितान्त न्यायिक हिसाबले निर्णय आउने र न्यायिक निरूपण हुने विषय रह्यो। जे सर्वोच्च अदालतले जस्तो निर्णय गरे पनि त्यसलाई राजनीतिका अरू स्टेक होल्डरले सहर्ष स्वीकार्नुपर्छ। अब त्यसले कस्तो चाहिँ परिस्थिति निर्माण गर्छ भन्ने कुरातिर नलागिकन पर्छ, गर्नुहुन्छ भन्ने विश्वास राखौँ। तर अब सामान्य हिसाबले एउटा आकलन चाहिँ के गर्न त्यति अन्यायपूर्ण पनि हुँदैन होला भने न्यायालयले पनि आम नागरिकबाट व्यक्त भएको जनचाहनालाई सामान्य हिसाबले सर्वेक्षण गरेको, आकलन गरेको चाहिँ हुनसक्छ। त्यो भएर आवश्यकताको सिद्धान्त जुन डक्ट्रिन अफ नेसेसिटी छ, त्यसरी विकसित भएका परिस्थितिहरूमा सधैँभरि न्यायिक हिसाबका संवैधानिक व्याख्या, तर्क, बहस, पैरवीहरूको चाहिँ समान र त्यो एकदम पूर्ण अविलम्ब चाहिँ अवलम्बन हुन सक्छ कि सक्दैन भन्ने कुरा एउटा अपेक्षा रह्यो।
हजुर सर।
2007 सालकै आन्दोलन हुँदा पनि सायद थुप्रै कुराहरू तत्कालीन संविधानमा अथवा तत्कालीन चाहिँ प्रचलित कानुनहरूको अवस्था व्यवस्था त्यसको प्रावधानसँग तादम्यता नभएका पनि कतिपय कुराहरू थिए होलान्।
हजुर
अहिले पनि सरकारको गठन भएको प्रक्रियासँग संविधानका चाहिँ मा कहीँ असामञ्जस्यता निर्माण भएको छ भन्ने छलफल त भइ नै रहेको छ। त्यो भएर अब के हुन्छ अथवा सर्वोच्च अदालतले कसरी अगाडि लैजाला भन्ने कुरा हामीले यहाँ बहस गर्दैनौँ। जे गरे पनि राजनैतिक शक्तिहरूले, दलले त्यसलाई सहर्ष स्वीकार गर्नुपर्छ। न्यायालयको मर्यादा अनतिक्रम्य छ, अक्षुण्ण छ, त्यही हिसाबले यसलाई स्थापित गरेर लैजानुपर्छ।
सर, जस्तै अघि हामी डेभलपमेन्टको कुरा गर्दैछौँ, म अलिकति हिस्ट्री, तपाईँले अघि केपी ओलीजीको पनि कुरा गर्नुभयो, जस्तै 64 सालमा प्रचण्डजी आउनुभयो अनि मान्छेले चाहिँ के अपेक्षा गरेको थियो, यो चाहिँ कान नचिरेको जोगी है भन्ने थियो, तर यो पनि कानै चिरेको जोगी रहेछ भन्ने भाष्य भयो।
हजुर।
पछि केपी ओलीकोमा पनि त्यही भयो, त्यही भएर पनि जेन-जी मुभमेन्ट भएको। अब अहिले जस्तै पार्टी पनि धेरैवटा पार्टी रिफर्म भएर आएका छन्, नयाँ फेसहरूले चाहिँ लिडरसिप लिएका छन्, प्राइम मिनिस्टरको क्यान्डिडेट अब त्यो कति उचित हो त्यो तपाईँलाई अहिले प्रश्न सोधौँला। नयाँ लिडरहरू देखिरहेका छन् सर, जुन चाहिँ विगतमा देखिएका थिएनन्। अब उहाँहरूबाट चाहिँ पिपुलले कतिको आशा गर्न सक्छन् यो चाहिँ कान नचिरेको जोगी हो कि भनेर?
अहिले केही अमुक नामहरू, व्यक्तिहरू प्रति आम नागरिक आकर्षण निर्माण हुन्छ भन्ने हिसाबले हामी नयाँ हौँ, नयाँले केही गर्छ भन्ने खालको पनि भाष्य सिर्जना गरिएको छ। नेपालको इतिहास र निर्वाचन, विशेष गरी निर्वाचनका इतिहासहरूलाई नजिकबाट निहाल्दा जुन शक्ति जुन समयमा परम्परागत शक्तिहरूलाई चुनौती दिने हिसाबले नयाँ शक्तिको रूपमा उदय भएर आएको छ, त्यो माथि आम नागरिक र सर्वसाधारणको व्यापक ठुलो रुझान स्पष्ट रूपले देखिएको, एकचोटिलाई स्पष्ट रूपले देखिएको अवस्था चाहिँ हो। तर तपाईँ हामी यसरी भनिरहेछौँ कि अहिले चाहिँ पपुलिजमको प्र्याक्टिस बढी हुन थाल्यो, होइन, ऱ्यासनालिटी चाहिँ अलिक कम र रोमान्टिसिजम मात्रै पोलिटिक्समा बढी अप्लाई गर्यो भन्ने कुरा हजुरले भन्दा चाहिँ त्यो सहर्ष स्वीकार्य र स्वाभाविक हो, किनभने हजुरको पुस्ताले यसलाई पहिलोचोटि देख्दैछ।
हजुर
हजुर, हो,
हजुर
तर नेपालमा यो खालको जुन नारा दिन खोजिएको छ नयाँ भन्ने, त्यो नयाँ भन्ने नारा पहिलोचोटि प्रयोग भएको होइन नेपालको राजनीतिमा।
हजुर
एउटा पुस्ताले त्यसलाई पहिलोचोटि देखेको हो, एउटा पुस्ताले पहिलोचोटि भोग्दै गरेको हो।
हजुर
तर जतिखेर नेपालमा प्रजातन्त्रको पुनर्बहाली भयो 2046-47 सालमा र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने बेलामा नेपाली कङ्ग्रेसले 110 सिट, 205 सिट तत्कालीन प्रतिनिधि सभा रहेकोमा 110 सिट ल्याएर पूर्ण बहुमतको एकल सरकार, जसलाई एकमान्य सरकार भनिन्छ, त्यो निर्माण गरिरहेको बेलामा पनि आम मान्छेहरूको आकर्षण गिरिजाप्रसाद कोइराला र उनले निर्माण गरेको सरकारप्रति व्यापक, अहिलेको भन्दा धेरै गुणा होला जस्तो लाग्छ। जतिखेर माओवादी सशस्त्र द्वन्द्व युद्धको चाहिँ शान्तिपूर्ण हिसाबले खालको निरूपण भयो अथवा चाहिँ त्यो मेन स्ट्रिम पोलिटिक्स मुख्य राजनीतिमा अवतरण गर्नुभयो उहाँहरूको शक्ति, त्यो समयमा पुष्पकमल दाहाल प्रचण्डको आम नागरिक आकर्षण हामीले अहिले एकदमै धेरै पपुलर भनेका नेताहरूको भन्दा पनि धेरै नै थियो।
हजुर
2074 सालको निर्वाचन भएर केपी शर्मा ओली 2/3 झन्नै बहुमत सहितको प्रधानमन्त्री बनिरहँदाखेरि को उहाँको आम नागरिक आकर्षण सामाजिक सञ्जालको मात्रै होइन, अहिलेको आकर्षण त सामाजिक सञ्जालमा निकै धेरै, बाहिरका बहस चर्चा परिचर्चाहरूमा त्यो सघनता हामी देख्दैनौँ, होइन।
हजुर हजुर
सङ्गठनको हिसाबले।
सङ्गठन लगायत अरू खालका चाहिँ छलफल बहस प्रतिबहस वैचारिक समूहहरूका चाहिँ मन्थनहरूमा पनि त्यति त्यो हिसाबमा प्रतिबिम्बन भएको छैन।
हजुर
तर त्यतिखेर केपी ओलीको 2074 सालको चाहिँ निर्वाचनको आसपास केपी ओलीको विशेष गरी 2/3 सरकार सहितको चाहिँ बहुमत सहितको प्रधानमन्त्री बनिरहँदा उहाँको आम नागरिक आकर्षण अहिले यहाँ हामीले प्रक्षेपण गर्न खोजेका केही व्यक्तिहरूको जस्तो मात्रै थिएन, त्योभन्दा धेरै गुणा सबल थियो।
हजुर
भनेपछि यो लोकप्रियतावादले मात्रै काम गर्दो रहेनछ भन्ने कुरा त नेपालको इतिहासमा प्रमाणित भइसकेको कुरा हो।
हजुर
होला एउटा पुस्ताले त्यसलाई पहिलोचोटि अनुभव गर्दै होला, तर यो पटक पटक परीक्षण भएको र असफल प्रमाणित भएको एउटा पद्धति हो, यो नयाँ पद्धति हो जस्तो मलाई लाग्दैन। र नयाँले काम गर्न के गर्नु पर्थ्यो भन्ने हो भने त्यो चाहिँ साँच्चै पत्यारिलो खालको भिजन दिने हो भने त्यसको अर्को एउटा चाहिँ मेथड हुनसक्छ। मैले मेरिटोक्रेटिक मेगालोन्सको एउटा मेथड अवलम्बन गर्नुपर्छ भनेर भन्ने गरेको छु।
हो, तपाईँको आर्टिकल हामीले पढेको थियौँ।
त्यसलाई हामी एकछिनमा चर्चा परिचर्चा गरौँला तपाईँहरूको प्रश्नसँगै।
सर, अब तपाईँ आफैले भन्नुभयो पटक पटक हाम्रो पुस्ता जुन छ जेन-जी पुस्ता, हामीले चाहिँ पहिलो पटक देखेको हो, तर यो पटक पटक भइरहेको 2046-47देखि लिएर 2063-64मा पनि देखिएको हो। तर त्यसले अहिले आएर देशलाई निकास दिन त सकेन, त्यसकै परिणामस्वरूप जेन-जी आन्दोलन भयो। अब त्यही फर्मुलाले लाउने हो भने त अब जेन-जी आन्दोलनले पनि के देला त, भोलि केही देला त भन्ने अपेक्षा राख्न सकिन्छ अथवा के देला त्यसले?
अथवा भनौँ यो इलेक्सन पछि बन्ने जुन जसरी गभर्मेन्ट फर्म होला त्यसबाट चाहिँ कतिको आशावादी हुन सकिन्छ, अप्टिमिस्टिक हुन सकिन्छ?
यस्तो हुन्छ, जस्तै अहिले एकदमै धेरै पब्लिक आकर्षण निर्माण गर्ने हिसाबले निर्माण गरिएका सङ्कथनहरूमा तिनवटा कुरा, एउटा नयाँ, अर्को युवा र अर्को बहुमत। हामी बहुमत ल्याउँछौँ र देश बनाउँछौँ भन्ने भाष्य दिन खोज्ने मान्छेहरू एकदमै धेरै, हरेक पोलिटिकल पार्टीले, सबै पोलिटिकल पार्टीले हामी बहुमत ल्याउँछौँ भन्नुहुन्छ।
हजुर
हजुर त कानुनको विद्यार्थी हुनुहुन्छ, राजनीतिलाई नजिकबाट हेर्नु भएको छ, नेपालको चाहिँ सरकार, राज्य प्रणाली अनि सरकार बन्ने अल्गोरिदम जुन प्रक्रिया हुन्छ त्यो बुझ्नु भएको छ।
हजुर
अस्ति एकजना अनासा यो प्रक्रियासँग चाहिँ त्यति जानकार नभएको एकजना साथीले त कस्तो पनि सोधिदिनु भने, सर एकैचोटि तिनवटा पार्टीको बहुमत आयो भने के हुन्छ? त्यो राजनीतिक पार्टीहरूले यति धेरै बहुमत आउँछ भनिसके कि बुझ्ने मान्छेले वा चार पाँचवटाकै बहुमत आयो भने के गर्ने होला भन्ने पनि सम्झिन थाल्नु भएको छ।
हजुर
तर यो तिनटै कुरा मात्रै समाधानको सूत्र हो भन्ने चाहिँ होइन। नेपालमा बहुमत आएका सरकारहरू धेरैचोटि बनेका हुन्। केपी ओलीसँग कुनै बेला 2/3 बहुमतको सरकार थियो। नेपाली कङ्ग्रेसले दुईचोटि बहुमतको, प्रजातन्त्रको पुनर्स्थापनापछि 2015 सालमा भएको चाहिँ निर्वाचनमा 2/3 सहितको तीन पटक बहुमतको सरकार बनाएको स्थिति हो।
हजुर
अङ्कगणितकै हिसाबले हेर्ने हो भने केपी ओली चाहिँ जुन जेन-जी आन्दोलनबाट अपदस्थ हुनुभयो त्यो बेला उहाँले चाहिँ नेतृत्व गरिरहेको सरकार पनि बहुमतकै थियो संसदमा, संसदको गणितको हिसाबले।
हजुर
त्यही भएर बहुमत हुनु र नहुनु, सङ्ख्या हुनु र नहुनुको कुरा महत्त्वपूर्ण होइन। भारतमा जसले समृद्ध भारत, आर्थिक हिसाबले एकदम समृद्ध भारतको जग बसाउनु भयो मनमोहन सिंह, उहाँ 10 वर्ष प्रधानमन्त्री हुनुभयो, तर उहाँ बहुमतको प्रधानमन्त्री हुनुहुन्थेन, उहाँ चाहिँ संयुक्त सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर
एन्जेला मार्केल जापानमा चार चार, जर्मनीमा 4 पटक उहाँ चाहिँ चान्सलरको रूपमा काम गर्नुभयो, तर उहाँसँग कुनै पनि बेला उहाँको आफ्नो मात्रै पार्टीको चाहिँ सुविधाजनक बहुमतको अवस्था थिएन।
हजुर
तपाईँ हामीले एकदमै धेरै प्रशंसा गरेको फिनल्यान्डको त निवर्तमान प्रधानमन्त्री, विश्वकै कान्छो प्रधानमन्त्री अथवा चाहिँ the youngest enough executive of the world भनेर सन्ना मरिन, उहाँले नेतृत्व गर्नुभएको पार्लियामेन्ट संसदमा उहाँको चाहिँ बहुमत थिएन। पछि बहुमत हुने र नहुने, सङ्ख्या बहुमत हुने र नहुने कुराले देशको विकासलाई डोर्याउँछ, त्यसले विकासको सुनिश्चितता गर्छ। युवा हुँदैमा देशको विकासको सुनिश्चितता हुन्छ यो कुरा होइन। तपाईँ हामी आज पो जेरेन्टोक्रेसीको अलि बढी मारमा परेका छौँ। तपाईँ हामीले देखेका हरेक नेताहरू, नेतृत्वहरू वयोवृद्ध हुनुहुन्छ। तर जतिखेर केपी ओली पहिलोचोटि राजनीतिमा पदार्पण गर्नुभयो, जतिखेर शेरबहादुर देउवा पहिलोचोटि राजनीतिमा पदार्पण गर्नुभयो, त्यतिखेर त उहाँहरू पनि एकदम चाहिँ सफिसियन्टली युथ नै हो नि त,
हजुर
हो,
आजभन्दा 30-40 वर्ष पहिले आउँदा। र पञ्चायतकालमा पञ्चायतको शासन व्यवस्था र त्यसमा भएका प्रधानमन्त्री मन्त्रीहरूको तपाईँहरूले तथ्याङ्क खोजेर हेर्नुभयो भने आकल झुक्कल
हजुर
बाहेक लगभग 90% भन्दा बढीको सङ्ख्यामा तत्कालीन मन्त्री प्रधानमन्त्रीहरू एकदम युवा, उमेरको हिसाबले पनि युवा रहेको देखिन्छ।
यङ
भनेपछि वर्षमै प्रधानमन्त्री हुनुभएको थियो।
तुलसी गिरी त 35 वर्षमै हुनुभएको।
भनेपछि यो तिनैवटा कुरा जुन अहिले हामीलाई जबरजस्त मान्छेलाई चाहिँ अल्मल्याउन खोजिएको छ अथवा चाहिँ विश्वास दिलाउन खोजिएको छ, यो कुरा पटक पटक प्रमाणित भएको। देशको विकास हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ प्राविधिक कुराले भन्दा पनि उहाँहरूको भिजन कस्तो छ, उहाँहरूको मार्गचित्र के हो, देशलाई विकास गर्ने मार्गचित्र के हो त। आज नयाँ भन्नेले पनि हामी सुशासन कायम गर्छौँ, कसरी त, त्यसको मार्गचित्र के हुन्छ?
हजुर हजुर
शिक्षा हामी निःशुल्क बनाउँछौँ, कसरी निःशुल्क हुन्छ त? यो प्रक्रिया मार्गचित्र देखाउन नसक्नु र त्यो अनुसार काम गर्न नसक्नु चाहिँ ठुलो कमजोरी हो। मार्गचित्र भयो भने, अवधारणा भयो भने, त्यसको स्ट्राटेजी र स्टाइल डेभलप गर्न सकियो भने मात्रै हुन्छ। ब्लु प्रिन्ट नहुने बेलासम्म बहुमत दुई तिहाई जे जे आए पनि केही हुँदैन।
सर, जस्तै तपाईँले अघि एजेन्डाको पनि कुरा गर्नुभयो, अहिले चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट तोक्ने र डिबेट जस्तै युएसमा हुन्छ, युकेमा पनि हुन्छ, त्यो त्यस किसिमको डिबेटको कुरा आउँछ, अनि तपाईँ यसमा तपाईँको राय के छ?
यही कुरामा चाहिँ अब जुन तरिकाले पछिल्लो समय मिडियामा आयो, कुनै पत्रकारले आह्वान गर्नुभयो, त्यसपछि अब कसैले त्यसकै विरुद्धमा हामी चाहिँ संसदीय प्रणालीमा छौँ, यसलाई चाहिँ होइन, हामी चाहिँ अब बरु मिडियाको निष्पक्षतामाथि प्रश्न उठाउन भन्ने तरिकाले हेर्नुभयो। अनि के यो संसदीय प्रणालीमा प्रधानमन्त्री जो प्रधानमन्त्रीका उम्मेदवार अथवा संसदीय दलको नेता भनेर बाहिर आइराख्नु भएको छ, उहाँहरूले यो बहसमा आउनु उचित हो संसदीय प्रणालीमा अथवा होइन? यसमा हजुरको के विचार छ?
साथीहरू, यसमा दुई तिनवटा कुरा हेरौँ। एउटा चाहिँ शुभकामना छ उहाँहरू प्रधानमन्त्री हुनुहोस्, तर तपाईँ हामी यो पनि सम्भावनालाई जीवित नै राखौँ कि आज घोषणा गरिएका कोही पनि मान्छे प्रधानमन्त्री नभएको शासन पनि हामीले हेर्नुपर्ने हुनसक्छ भोलि। None of them will be prime minister among those who are declare, पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीको प्रत्याशी, प्रधानमन्त्री पदको दावेदार घोषणा गर्ने कुरा अलि बढी चाहिँ अपरिपक्व जस्तो लाग्छ मलाई। I rather love to call it less rational and more romantic. जस्तै एउटा त यो विषय, यो प्रक्रियाले हाम्रो संविधानको भावना र प्रावधानमाथि गम्भीर बर्खिलाप गरेको छ। हामीले अहिले अभ्यास गरिराखेको प्रणाली भनेको पार्लियामेन्टरी संसदीय प्रणाली हो। संसदसँग मात्रै प्रधानमन्त्री नियुक्त गर्न पाउने वैधानिक अख्तियारी रहन्छ र कोही पनि मान्छे प्रधानमन्त्री हुनलाई पहिले ऊ संसदको सदस्य निर्वाचित भएर आउनुपर्छ। संसदीय दलको नेता पनि हुनुपर्ने बाध्यता छ कतिपय संविधानका कतिपय धाराहरूमा, धारा 176 अन्तर्गत सरकार बन्ने विभिन्न उपधाराहरू छन्। त्यहाँ संविधान संसदको सदस्य भइ नसकेको, निर्वाचन सम्पन्न नभएको, संसद बसेर संसदबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्ने जुन एउटा वैधानिक अभ्यास र प्रक्रियालाई संसदभन्दा बाहिरैबाट कसैले प्रधानमन्त्री घोषणा गरिदिने कुरा हाम्रो संविधानसँग कति तादम्यता राख्छ। भोलि सम्मानित सर्वोच्च अदालतमा यो खालको विषयवस्तु प्रवेश गर्यो भने सायद सम्मानित सर्वोच्च अदालतले यो विषयलाई न्यायिक हिसाबले निरूपण गर्छ। तर म एउटा छुट चाहिँ के दिन्छु भने, अब तपाईँहरू जस्तो साथीहरू, तपाईँहरू धेरैजना प्रेममा हुनुहुन्छ, प्रेमलाप गर्नुहुन्छ आफ्ना प्रेमी प्रेमिकासँग बसेर। प्रेमलाप गर्दा नै कहिलेकाहीँ तपाईँले भविष्यमा जन्मिने छोराछोरीको नाम कल्पना गर्न पाउनुहुन्छ। अब छोराछोरी जन्मिनलाई पहिले विवाह गर्नु पर्थ्यो होला, विवाहभन्दा पहिले नै कल्पना गर्ने कि नगर्ने is other issue. अब यस्तै यो पनि लेस ऱ्यासनल र मोर रोमान्टिक, यसलाई मैले यसरी हेर्छु। दोस्रो कुरा, संवैधानिक बाहेक अर्को कुरा मलाई सबैभन्दा चित्त दुखेको कुरा चाहिँ के भने, जसरी प्रधानमन्त्रीको उम्मेदवार पहिले नै सार्वजनिक गरियो, यो नागरिकको सचेत मनमाथि र सचेत दिमागमाथिको ठुलो प्रश्न अपमान हो। उसले त मलाई उसको कार्यक्रम पो देखाउनु पर्यो, पार्टीले त आफ्नो योजना पो देखाउनु पर्यो। पार्टीहरूले के सम्झिए भने नागरिकहरू लम्पट छन्, भेडा छन्, उनीहरूलाई केही चाहिएको छैन, they have no concern about blueprint, mechanism, roadmap, विकासको मार्गचित्र, देश बनाउने तरिका, सोच होइन, यिनीहरूले अनुहार खोजेका हुन् भन्ने हिसाबले अपमानजनक हिसाबमा नागरिक सचेत छन् भन्ने कुरा बिर्सिएर अवमूल्यन गरेर नागरिकको सचेत मन, मस्तिष्क, नागरिकसँग पनि सोच विचार गर्ने हैसियत छ भन्ने कुरा मान्न तयार नभएर नागरिकमाथि गरिएको विशाल र व्यापक उपहास हो, मजाक हो। त्यो र मेरो राज्य संयन्त्र मैले आशा गरिराखेका राजनीतिक दलहरूले नागरिकलाई सक्षम मानेका रहेनछन्, नागरिकको हैसियत छ भन्ने कुरा बुझ्न चाहेका रहेनछन् भन्ने हिसाबमा लिएको भन्ने बुझ्छु म। अर्को कुरा, र फेरि म प्रधानमन्त्रीको उम्मेदवार देखाउनु हुँदैन थियो भन्ने मान्दिनँ। म चाहिँ के भन्छु भने प्रधानमन्त्रीको मात्रै होइन, उसको पूर्ण सेट चाहिँ देखाउनु पर्थ्यो। प्रधानमन्त्री एउटाले त के गर्छ र? जस्तै कुनै पनि पोलिटिकल पार्टीले आजको दिन जुन प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ त्यसले कम्तीमा पनि 50वटा पदहरूमा जिम्मेवारी चाहिँ विनियोजन गर्छ। प्रधानमन्त्री हुन्छ, 24 जना अरू मन्त्रीहरू हुन्छन्, सायदै 24 मन्त्रीमा एक दुईजना राष्ट्रिय सभाबाट नि आउनु होला कहिलेकाहीँ, अथवा एक दुईजना बाहिरको मान्छे जो संसदको सदस्य हुनुहुन्न 6 महिना मन्त्री बन्न पाउने चाहिँ सुविधा हुन्छ, त्यस्तो पनि आउनु होला। तर सामान्यतया 25 सदस्यीय मन्त्री परिषद बन्यो भने कम्तीमा 20-22 सदस्य त प्रतिनिधि सभाकै हुन्छ, उपसभामुख हुनुहुन्छ, सभामुख हुनुहुन्छ, त्यहाँ 16-17वटा संसदीय समितिहरू छन्, ती सबैका सभापति, उपसभामुख, सभामुख, मन्त्री समेतको समूह चाहिँ देखाउनुहोस् न।
हजुर सर।
एउटा शौचालय निर्माण गर्न 4 जना मान्छे चाहिन्छ अनि एउटा देश बनाउन एउटा मान्छे एउटा अनुहार प्रस्तुत गर्ने जुन तरिका छ यो गलत छ। अझ मैले त के भन्दै आयो भने मेरिटोक्रेटिक मेगा लन्चमा जानुपर्छ, एकदमै योग्य मान्छेहरू छानेर
हजुर।
कम्तीमा 35,114 मान्छे। मैले त केही केही राजनीतिक दलहरूका साथीहरूलाई यसो चाहिँ सामान्य चाहिँ भेटघाट हुँदाखेरि उहाँहरूसँग धारणा सेयर, अवधारणा सेयर पनि गरेको छु।
हजुर।
एउटा राष्ट्रपति, एकजना उपराष्ट्रपति, प्रधानमन्त्री, त्यसपछि चाहिँ 25 जना मन्त्री, 275 प्रतिनिधि सभाका सदस्य, 59 राष्ट्रिय सभाका सदस्य, 550 प्रदेश सभाका सदस्य, 1506 जना चाहिँ विभिन्न स्थानीय निकायका प्रमुख उपप्रमुख, अनि 6000 समथिङजना चाहिँ वडा सदस्य र राजनीतिक विभिन्न तहमा चाहिँ जिम्मेवारीमा राजनीतिक हिसाबले संवैधानिक हिसाबले नियुक्ति दिनुपर्ने 3000 मान्छे गरेर कम्तीमा 35,114 मान्छेको प्रोफाइल एकैचोटि सार्वजनिक गरौँ न।
हजुर।
सुरुमै घोषणा गरेर जानुभयो
सुरुमै निर्वाचनभन्दा 2 वर्ष पहिले घोषणा गरौँ न। अनि यसो भयो भने पो यो समूहसँग चाहिँ सबैभन्दा अब्बल समूह र व्यक्तिहरू छन्। प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले बेला बेला विज्ञता केन्द्रित राजनीति भनेर भन्ने गर्नुहुन्छ। त्यो विज्ञ मान्छेहरू यो समूहमा छन् भनेर विज्ञ मान्छेहरू, अनुभवी मान्छे, काबिल मान्छेको समूह नै देखाउन सकेको, मेरिटोक्रेटिक मान्छेहरूको, मेरिटोरियस मान्छेहरूको, एकदमै योग्य मान्छेहरूको मेघा लन्च, एकैचोटि ठुलो समूहको लन्च गर्न सकेको भए त्यसले राजनीतिलाई व्यापक परिवर्तन गर्छ। 2016को निर्वाचन आसपास अब हजुरहरूले अध्ययन गर्नुभएको छ, युवल नोभा हरारीले नेक्सस भन्ने किताब जुन लेख्नु भएको छ त्यसमा डाटा माइनिङ र साइकोग्राफिक प्रोफाइलिङ भनेर दुईवटा अवधारणाहरू उठाइएको छ। यो हिसाबले आम मान्छेको चाहिँ साइको प्रोफाइलिङ एकदम योग्य योग्य मान्छे चाहिँ हामी कहाँ छन् है भनेर उहाँहरूको सार्वजनिक प्रोफाइल, अहिलेको एज त डिजिटल एज हो, निर्वाचनमा क्यान्डिडेट उठाउनुभन्दा पहिले को थियो भन्ने कुरासँग खासै सरोकार भएन, तर उम्मेदवार घोषणा गरिसकेपछि आजको मान्छेले एकचोटि चाहिँ कस्तो मान्छे उम्मेदवार घोषणा गरेछ भनेर खोजेर हेर्न चाहिँ चाहन्छ र खोज्छ।
हजुर।
र मान्छेहरूले रुचि भएका मान्छेले, अभिरुचि राखेका मान्छेले खोजेर हेर्दाखेरि डिजिटल प्लेटफर्ममा भेट्ने उसको सबैभन्दा खतरा र इम्प्रेसिभ खालको प्रोफाइल बनाएर राखेर साइकोग्राफिक प्रोफाइलिङ गर्न सकेको 35-40 हजार मान्छेको भएको भए अनि चाहिँ योसँग एकदम अब्बल समूह छ भन्ने आउँथ्यो। तर त्यो त आएन, खालि एउटा व्यक्तिमा एउटा व्यक्ति आयो।
व्यक्ति आयो प्राइम मिनिस्टरको क्यान्डिडेट।
त्यो भनेको फेरि पनि व्यक्तिवादी सोच हाबी भयो, इन्डिभिजुअलिजम, एलिटिजम अप्लाई गरे हो। उहाँहरूले राम्रो मान्छे देखाउन खोज्नु भएको होइन, एउटा व्यक्ति सर्वाधिकार सम्पन्न हुनुपर्छ, एक खालको तानाशाह कायम रहनुपर्छ भन्ने नै आचरण देखिन्छ। तर प्रधानमन्त्रीको, त्यो भएर प्रधानमन्त्रीको उम्मेदवार देखाउने कुरा अपरिपक्व छ। तर यसको मतलब प्रधानमन्त्रीको उम्मेदवार देखाउनु हुँदैन थियो होइन, पूर्ण सेट, सम्पूर्ण समूह देखाउनु पर्थ्यो, पूर्ण टिम देखाउनु पर्थ्यो, मेगा लन्चमा जानु पर्थ्यो भन्ने कुरा हो।
मेरिटोक्रेटिक मेगालन्स। जस्तै तपाईँले अघि सरले कस्तो इन्ट्रेस्टिङ भेडा भन्ने वर्ड, हामी दाइरामा पनि अघि भर्खर त्यो कुरा अलिकति गरिरहेको थियौँ। यो भेडा भन्ने चाहिँ पिपुल चाहिँ यति धेरै क्रिटिकल हुँदैनन् कि कोही एउटा इन्स्टिट्युसन आउँछ अथवा एउटा व्यक्ति आउँछ उसले चाहिँ मास हिस्टेरियामा लगिदिन सक्छ सर। यो जस्तै गणेशमान सिंहले पनि नेपाली जनता त भेडा हुन् भनेर भन्नुभएको थियो नि कुनै ताका, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? पिपुललाई चाहिँ मासलाई चाहिँ कन्ट्रोल गर्न सक्छन्, एउटै सोचमा लाग्न सक्छ?
होइन, अब यस्तो थियो, गणेशमान सिंहले जुन बेला त्यो भन्नुभयो त्यतिखेरको परिस्थिति फरक थियो। हजुरहरू चाहिँ अब अध्ययनरत विद्यार्थी हुनुहुन्छ, परीक्षामा शब्दार्थ दिएर जोडा मिलाऊ भन्नु र फोटो खिच्ने ठाउँमा जोडा मिलाऊ भन्नुको अर्थ फरक फरक हुन्छ होला। त्यो भएका कारणले त्यतिखेर त्यही खालको परिस्थिति थियो होला। त्यतिखेर सामाजिक सञ्जाल थिएन, सञ्चारका अन्य माध्यमहरू थिएन, अभिव्यक्ति स्वतन्त्रता थिएन र राजनीतिक शक्तिहरूले जस्तो खालको विचार प्रतिपादन गर्नुभयो र सञ्चार गर्नुभयो त्यसैलाई सम्पूर्ण ज्ञानको स्रोत मान्नुपर्ने र त्यसैबाट चाहिँ निर्देशित हुने सहज परिस्थिति थियो र स्थिति पनि लगभग त्यस्तै हुन्थ्यो। राजनीतिक पार्टीहरूले जे भन्नुभयो, जे खालको चाहिँ विचार प्रतिपादन गरियो त्यसलाई मान्छेले धेरै प्रश्न प्रतिप्रश्न गर्ने भन्दा पनि त्यो स्वीकार्य छ भनेर लिने बाध्यता पनि थियो, अरू विकल्प पनि थिएन र सायदै आम नागरिकको त्यो लेभलको सचेतनाको स्तर विकास पनि भएको थिएन। तर गणेशमान सिंहले आम जनताहरू भेडा हुन् भनेको आज हामी लगभग 30-35 वर्षपछिको समयमा छौँ। अहिले नागरिकले त्यो स्वीकार्न चाहँदैन।
जस्तै मैले नै भनिरहेको छु, प्रधानमन्त्री मात्रै घोषणा गर्दा आम दलले मसँग सोच्ने शक्ति छ भन्ने कुरा मान्न नचाहेको बुझियो, नागरिकको सचेतनामाथि बर्खिलाप गर्न खोजेको बुझियो भनेपछि अहिले नागरिकहरू त्यसरी पत्याउनुहुन्छ, त्यसरी नै मान्नुहुन्छ भन्ने कुरा मान्न सकिन्न। त्यो अवस्था छैन। त्यही अवस्थाले काम गरेको भए त त्यस्तै खालका राजनीतिक परिघटनाहरू देखिन्थे होलान्।
हजुर सर, अब उम्मेदवारीकै कुरातिर जाउँ थोरै। उम्मेदवारीको कुरा हेर्ने हो भने पछिल्लो समय अब धेरै निर्वाचन क्षेत्रहरू हामीले हेरिरहेछौँ, अनि त्यसमा महिलाहरूको एउटा इन्क्लुजन, अनि त्यसपछि अन्य समुदायहरू जो पिछडिएका वर्गहरू छन्, दलितहरू छन्, मधेसीहरू छन्, तिनीहरूको त्यो त्यति देखिँदैन। सबै पोलिटिकल पार्टिजहरूको जुन बन्द सूचीको समानुपातिकको लिस्ट थियो त्यसमा पनि र प्रत्यक्षमा पनि अलिकति कुनै पार्टीले अलिकति धेरै थोरै ल्याएको होला, तर त्यति भिन्नता भने त्यति धेरै भने अलिकति देखिँदैन सर। यो कुरालाई कसरी हेर्नुहुन्छ? यसले लोकतन्त्रलाई कसरी जीवन्त बनाउँछ सर?
दुईवटा पक्षहरूबाट हेर्नुपर्छ। एउटा अब धेरै देखिने र नदेखिने कुराको धेरैको सीमा के हुने भन्ने कुरा हेर्न पर्यो। एउटा चाहिँ संविधानले जति बाध्यात्मक गरेको छ त्योभन्दा तल झर्दा त निर्वाचनका नामावलीहरू स्वीकृत नै हुँदैनन्। समानुपातिक हिसाबले कम्तीमा उक्त समूहको जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व गर्ने गरी पनि प्रतिनिधित्व गराउन नपाउने छुट त कसैलाई छैन, गराइएको छ, त्यो सबै पार्टीहरूले गराएका छन्। त्यो नमिलेको ठाउँमा निर्वाचन आयोगले पनि सूचीहरू सच्याउन र नयाँ चाहिँ नामहरू परिवर्तन गर्न पनि भनेको देखिन्छ राजनीतिक दलहरूलाई।
हजुर।
तर जुन स्केलमा भइदिएको भए हुन्थ्यो, अझ धेरै आउन किन आउन सकेन? विशेष गरी महिलाकै सवालमा हेर्ने हो भने पनि किन महिलाहरू चाहिँ महिला उम्मेदवारहरू, महिला प्रत्याशीहरूको त्यत्रो समूह प्रत्यक्ष निर्वाचनमा मैदानमा खट्न उत्रिन सक्नु भएन, उतार्न सकेनन् त दलहरूले? किन विभिन्न समुदायलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू मधेसी, महिला, दलित, थारू, पिछडिएका वर्ग, आदिवासी, जनजाति, हामी यो जे जे समूहहरू भन्छौँ ती समूहका व्यक्तिहरू पनि किन उल्लेख्य सङ्ख्यामा प्रतिनिधिको रूपमा अगाडि सार्न सकेन दलहरूले भन्ने कुरा एउटा स्वाभाविक विषय हो।
हजुर।
अब दुई तिनवटा आधारहरू होलान्। एउटा दलहरूले पनि सकेको प्रयास गरिरहेका होलान्। अर्को चाहिँ बिस्तारै बिस्तारै यो कुरा राजनीतिको सबैभन्दा चाहिँ डिमान्डेड कुरा पनि हुँदै आउँछ। तपाईँले चाहिँ राजनीतिमा प्रजातन्त्रका विभिन्न आयामहरू पढ्दा पहिलो कन्सेप्ट, दोस्रो चाहिँ concept, first generation, second generation, third generation हुँदै अहिले चाहिँ पछिल्लो राजनीतिक प्रजातान्त्रिक अभ्यासले इन्क्लुजनलाई चाहिँ बढी फोकस गर्छ, जसलाई फोर्थ वेभ अफ डेमोक्रेसी भनेर भन्ने पनि चलन छ। अब हुँदै नभएको हो अथवा अपेक्षित हिसाबले नभएको हो भनेर हेर्ने हो भने तुलना गर्ने दुईवटा आधारहरू हुन्छन्। हामी र अरूबीच तुलना गर्छौँ र अलि निराशावादी दृष्टिकोण पनि निर्माण गरिरहेको हुन्छौँ, त्यो पनि तुलनाको एउटा आधार हो।
हजुर।
तर हामी र हाम्रै विगतसँग तुलना गर्ने हो भने स्थिति सकारात्मक पनि छ। र अर्को चाहिँ महिलाहरूको यो सङ्ख्या किन ल्याइएन भन्दा प्रत्यक्षमा निर्वाचन जित्ने परिस्थिति बनेन भने त उम्मेदवार मात्रै घोषणा गरेर जाँदा उहाँहरूले भोलि समानुपातिकबाट पाउने कोटा पनि कटौती हुने र समग्र महिलाको सङ्ख्या कम हुन सक्ने पनि जोखिम त होला नि त। त्यो भएर जोखिम र सम्भावना दुवै आकलन गरेका होलान् राजनीतिक दलहरूले जस्तो मलाई लाग्छ। त्यो भएका कारणले संविधानले निश्चित गरेका सम्मको समूह सङ्ख्याको प्रतिनिधित्व भएको छ, तर अझै धेरै हुनुपर्थ्यो। र अनि सङ्ख्या धेरै छ कि छैन भन्ने भन्दा एउटा ठुलो कमजोरी चाहिँ रञ्जितजी यहाँ भएको हो, अनुपजी, हामीले सङ्ख्या भन्दा पनि हामी चाहिँ अलि योग्य मान्छेहरूलाई बढी फलो गरिरहेको खोजिरहेछौँ कि हाम्रो दिमागले हाम्रो सोचले त्यस्ता मान्छेहरू भइदिउन् भन्ने सोचिरहेछ। हरेक समूहबाट त्यो खालको क्षमता भएको मान्छे खोज्न चाहिँ दलहरूले अभिरुचि नदेखाएको चाहिँ स्पष्ट हो। जस्तै महिलाहरू प्रतिनिधित्व गराइराख्दा नि महिलाहरूमध्ये पनि सबभन्दा सक्षम, सबभन्दा प्रगतिशील, सबभन्दा चाहिँ धेरै महिलाहरू सशक्तिकरणको क्षेत्रमा काम गर्न सक्ने योजना भएको हैन। कुनै एउटा समुदायको जस्तै दलित समुदायको कोही प्रतिनिधित्व गराउन खोजिराख्दा दलित गतिविधिहरूभित्र त्यो हिसाबले काम गरेको, त्यो हिसाबको चाहिँ सोच भएको व्यक्ति नखोजिकन दलितभित्र महिलाभित्र त्यस्तो मान्छे खोज्ने जसले उनीहरूले भनेका कुरालाई कुनै बेरोकटोक भोलि संसदमा ताली बजाउन् हैन।
उनीहरूको आफ्नो रोडम्याप, आफ्नो ब्लुप्रिन्ट, आफ्नो सोच प्रस्तुत गरून् र एउटा योजना दिउन् भन्ने भन्दा नि आफूले भनेको कुरामा बेरोकटोक त्यसलाई कुनै कुराको चाहिँ प्रतिकार आलोचना नगरी ताली बजाउन् भन्ने मान्छे खोज्ने चलन चाहिँ सबभन्दा घातक हो। महेन्द्र लावती जो अब यसपालि संसद समानुपातिकतिर सिफारिस पनि हुनुभएको थियो क्यार, पछि उहाँले चाहिँ त्यसलाई विड्र गर्नुभयो। उहाँले इन्क्लुजन र डेमोक्रेटाइजेसन यस्तै के शीर्षकमा एउटा किताब लेख्नु भएको छ र त्यहाँ उहाँले बडा राम्रो गरी चाहिँ प्रस्तुति कस्तो दिनुभएको छ भने यो समावेशिताका दुईटा आयामहरू, एउटा प्यासिफाइङ इन्क्लुजन, अर्को इन्स्ट्रुमेन्टल इन्क्लुजन। आफ्नो विचार भावना त्यो समग्र आफूले प्रतिनिधित्व गरिराखेको क्षेत्रको अभिवृद्धिको लागि योजना प्रस्तुत गर्न सक्ने अब्बल क्षमता भएका मान्छे ल्याउने कि मैले भनेको कुरालाई हो भनोस् र ताली बजाओस्, समूह चाहिँ विभिन्न समूहका देखियोस्, दलितकाले नि मान्यो, मधेसी समुदायले नि मान्यो, थारू समुदायले नि मान्यो भनेर दलहरू नियतवश त्यो समूहलाई प्रतिनिधित्व गर्ने तर कमजोर र आफ्नो कुरा लाद्न सक्ने प्रतिनिधि खोज्न हिँडेको कुरा चाहिँ शाश्वत सत्य हो। त्यो भएर सङ्ख्या होइन, त्यो खालको सोच राख्न सक्ने प्रतिनिधिहरू त्यो समूहबाट प्रतिनिधित्व गराउन चाहिँ त्यो समूह र सम्बन्धित समूहले पनि जोडबल गर्नुपर्छ, अरू मान्छेले पनि आवाज उठाउनुपर्छ भन्ने लाग्छ।
क्वान्टिटी होइन क्वालिटी।
क्वान्टिटी त नियमित क्वान्टिटी पुग्नै पर्यो, एउटा त्यो पुगी पनि हाल्छ, नभए स्वीकार्य हुँदैन।
हो, त्यो त पुग्ने क्वालिटी पनि
तर जति सङ्ख्यामा हामीले लगाएका छौँ त्यो सङ्ख्या चाहिँ साँच्चै भूमिका खेल्न सक्ने सङ्ख्या हो कि ताली बजाउने मात्रै सङ्ख्या हो भन्ने कुरा चाहिँ यो कुरा चाहिँ सबभन्दा अझ धेरै विश्लेषण गर्नुपर्ने पक्ष चाहिँ यो।
योग्य पनि हुनु पर्यो।
तिमी स्क्रिप्ट लेख, म स्क्रिप्ट लेख्छु, तिमी चाहिँ
हो,
तिमी चाहिँ भाषण देऊ अथवा ताली बजाऊ, यस्तो खालको प्यासिफाइङ इन्क्लुसिभिटी भन्छ।
भाषण देऊ भने जस्तो, ताली बजाऊ त्यस्तो भने जस्तो भयो।
उनीहरूका एजेन्डाहरूमा अब्जेक्सन नहोस्, रिजेन्टमेन्ट नहोस्, सबैलाई प्यासिफाई देख्यौ त हामीले तिमीहरूको समुदायको पनि मान्छे त राखे हो नि भनेर अरूलाई पिस कुल गराउन, प्यासिफाई गराउन, शान्त बनाउन मात्रै इन्क्लुजनको अभ्यास भएको चाहिँ हो देखावटी रूपमा।
देखावटी रूपमा मात्रै हुनु भएन।
सर, अनि अहिले यो जुन अहिलेको निर्वाचन छ त्यो हुन त कतिपय दलहरूले पहिला यो जेन-जी आन्दोलन हुनुभन्दा पहिला 84को मिसन लिएर हिँडिरहेको थिए, अनि अहिले अब 82मै झर्नु पऱ्यो, उहाँहरूलाई पनि सहज भयो होइन। अनि त्यसले गर्दाखेरि अब यसमा चाहिँ हामी बौद्धिक वर्गको भूमिका कस्तो कस्तो इन्टरभेन्सन देखिरहनु भएको छ कि के छ कि पहिलेको अवस्थामा छ सर?
होइन, यस्तो होला, अब बौद्धिक समुदायले आफ्नो ठाउँबाट विचारहरू अभिव्यक्त गरिराख्नु भयो होला, केही अपेक्षाहरू पनि सार्वजनिक गर्नुभयो होला। कतिपय सवालमा थुप्रै राजनीतिक दलहरूलाई चाहिँ सही सुझाव दिने, मार्गदर्शन गराउने अथवा यो बाटो अवलम्बन गर्नु ठिक हुन्छ भनेर विचार विमर्शहरू गर्ने, प्रक्षेपण गर्ने काम त गरि नै राख्नु भयो होला। तर अबको राजनीतिक अभ्यास यस्तो छ कि बौद्धिक खालका तर्क, बहस, प्रतिबहस, पैरवीले त्यति धेरै चाहिँ तात्विक भिन्नता निर्माण गर्ने जस्तो देखिँदैन। अहिले चाहिँ यो रेटोरिक सेलिब्रेसन भन्छ, केही केही रेटोरिक्सहरू सेलिब्रेट गर्ने कुरामा राजनीति अलि बढी अल्मलिएको छ। जस्तै अघि नै हजुरले भन्नुभयो, अब युवाको चाहिँ सहभागिता छ, हामी युवालाई चाहिँ बढी स्पेस दिन्छौँ भन्ने अथवा युवाका लागि काम गर्छौँ भन्ने, तर युवाकै प्रतिनिधित्व चाहिँ कम छ। महिलाले आधी आकाश ढाकेको छ भन्ने, तर महिलाकै प्रतिनिधित्व आधी छैन।
कम छ
चाहिँ रेटोरिकल्ली चाहिँ एकदम सेलिब्रेट गरिएको छ, कविता चाहिँ एकदम राम्रो लेखिएको छ, तर त्यसको कार्यान्वयन कमजोर छ। त्यो भएर अब बौद्धिक हिसाबले दिनुपर्ने खुराकहरूप्रति राजनीतिक मास समूह त्यति धेरै आकर्षित पनि छैन। अनि आम समाजको मनोविज्ञान पनि कस्तो भइसक्यो भने गहन कुराभन्दा पनि एकदमै चाहिँ भाइरल हुने कुरा, सर्फेसियल, सतही र भाइरल के कुरा बोल्दाखेरि चाहिँ छिटो भाइरल भइन्छ, यतातिर मान्छेको आकर्षण बढी भएको कारणले एक खालको आत्मविश्वास पनि निर्माण नभएको होला।
सर्फेसियल।
बौद्धिक समूहको त्यो खालको एकदम व्यक्त र चाहिँ सघन हिसाबले विचारहरू आएको जस्तो त्यति फिल हुँदैन। अब मैले नदेखेको पनि हुनसक्छु, आम रियल्ली सरी, फेरि अब थुप्रैले गरी पनि राख्नु भयो होला, ग्रोस अब्जेक्सन गर्न खोजे होइन, तर जुन लेभलमा हुनुपर्ने थियो त्यो लेभलमा बौद्धिक खालको चाहिँ स्पेस राजनीतिक दलहरूले पनि त्यसलाई नरुचाएको हुनसक्छ, स्पेस नदिएको पनि हुनसक्छ, त्यो कुरा कार्यान्वयन नभएको हुनसक्छ, निराशा पनि हुनसक्छ, अथवा आफै अब चाहिँ यसको खासै काम रहेन, यो बाटोबाट राजनीति निर्देशित हुँदैन भन्ने स्वमूल्याङ्कन गरेर स्वैच्छिक हिसाबले निष्क्रियता निर्माण गरेको पनि हुनसक्छ।
हजुर।
सर जस्तै कार्ल मार्क्सले भन्नुभएको छ नि, philosophers have only interpreted the world, the thing is to change it भनेर। त्यो बौद्धिक वर्ग नै चाहिँ किन राजनीतिप्रति अनिच्छुक? जस्तै तपाईँ नै, तपाईँ पोलिटिकल साइन्स होइन प्रोफेसर, पिएचडी होल्डर, यङ, तपाईँ जस्तो मान्छेहरू चाहिँ किन पोलिटिक्समा जानुहुन्न?
ओके, अब thank you very much. पहिले त त्यति वर्डका लागि, यङका लागि thank you very much.
मेरो सुझाव पनि you are young sir, you are young.
Yeah fine, thank you very much. एउटा चाहिँ कस्तो हो भने एउटा किताब पढिरहेको थिएँ, Global Politics in Post Truth Age भन्ने। त्यहाँ स्टेफेन याम्सी गिल्से भन्ने अथरले लेख्नु भएको छ र उहाँले के भन्नुहुन्छ भने अबको राजनीति चाहिँ सत्यभन्दा अरू व्हिमले, इमोसनले, यस्तो कुराले निर्माण गर्ने भइसक्यो। सत्य चाहिँ एकदमै मार्जिनलाइज, किनारामा यस्तो स्थिति छ।
हजुर।
त्यो भएर पनि होला धेरै चाहिँ। अब अर्को कुरा चाहिँ के रहेछ भने हामी कहाँमा अब यो हजुरहरूले जसरी प्रश्न गर्नुभयो, यो प्रश्नको मात्रै प्रतिबिम्बन होइन, यो समाजको एउटा चरित्र पनि हो। हाम्रो समाज फेरि कस्तो छ भने कोही पनि मान्छेले कहीँ आफ्नो काम राम्रो गरिराखेको छ भने उसलाई त्यही काम राम्रो गर्न दिनुपर्छ भन्ने मान्दैन, त्यसलाई लगेर राजनीतिमा घुसाइदिनुपर्छ, त्यो प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ। स्वभावैले म चाहिँ प्राध्यापनमा व्यस्त छु, यो कर्ममा समर्पित छु, मलाई रुचि अभिरुचि सम्पूर्ण यही कुरामा छ। मैले राजनीतिमा गएँ, त्यहाँ चाहिँ काम गरेँ भने अहिले जसरी काम गरिरहेको छु आफूलाई सन्तुष्ट हुने र आफूले जसलाई सेवा गर्नुपर्ने हो त्यो समूह सन्तुष्टै हुने गरी काम गरिराखिया छ भन्ने आकलन छ। भोलि म त्यहाँ त्यो गर्न सक्छु भन्ने ग्यारेन्टी छैन, होइन? त्यो राजनीति फरक विधा हो, अरू काम फरक विधा हो। कतिपय मान्छेहरू चाहिँ आफ्नो पेसामा they might be very wonderful technocrat, तर राजनीतिमा उहाँहरूको सफलता त्यस्तै हुन्छ भन्ने चाहिँ त्यो प्रत्याभूति छैन, त्यो निश्चितता छैन।
नहुन सक्छ
त्यो भएर पनि धेरै मान्छेहरू आकर्षित नभएका, सुझबुझपूर्णै हिसाबले नगएका होलान्। अर्को र एउटा चाहिँ अब प्राज्ञिक क्षेत्रका मान्छेहरूको काम भनेको विचार विमर्श गर्ने, सिद्धान्त चाहिँ प्रतिपादन गर्ने, बहस निर्माण गर्ने नै हो, धर्मै यही हो। अब हस्पिटलभित्र पनि अब चाहिँ कोही सर्जरी गर्ने हुनुहुन्छ होला, कोही चाहिँ त्यही हिसाबले सहयोग गर्ने हुनुहुन्छ होला, कोही औषधि मात्रै बेच्ने हुनुहुन्छ होला। औषधि बेच्नेले सर्जरी गर्दैन, सर्जरी गर्नेले औषधि बेच्दैन। त्यो भएर त्यहाँ चाहिँ राजनीति गर्ने नै मान्छेहरू स्मार्ट र योग्य भएर निर्माण हुनुपर्छ भन्ने चाहिँ बहसलाई हामीले बढी जोड दिनुपर्छ। बाहिर योग्य भएर राजनीति गर्न हाम फाल्नुपर्छ र त्यहाँ जिरोबाट सिकेर फेल हुनुपर्छ भन्ने खाले कुरा चाहिँ त्यसलाई त्यति धेरै चाहिँ प्रोत्साहन गर्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। त्यो भएर बौद्धिक वर्गले गर्ने काम निश्चित सीमित छ। अब त्यसमा अब सकेको प्रयास सबैले गर्ने हो, तर त्यसको गति अलि धीमा र सुस्त भएको चाहिँ छ।
आफ्नो क्षेत्रमा।
जस्तै मैले यो किन जोड्न खोजेको भन्दाखेरि जस्तै पहिले पहिलेको लिडरहरू जस्तै बीपी कोइराला, उहाँ वन्डरफुल हुनुहुन्थ्यो नि त, प्लस बौद्धिकता पनि थियो होइन। मदन भण्डारी उहाँले त झन् यो जनताको बौद्धले जनवाद भनेर आफ्नो सिद्धान्त नै प्रतिपादन गर्नुभयो।
बौद्धले जनवाद।
त्यही भएर अहिलेको लिडर्सहरूमा चाहिँ त्यो बौद्धिकताको खडेरी लिडर्समा मात्रै होइन, पोलिटिसियन जति पनि पोलिटिकल फिल्डमा जति पनि हुनुहुन्छ, बाहिर देखिएको मान्छे मात्रै होइन, त्यो एक किसिमको बौद्धिक खडेरी देखिएको
अब सबैलाई त नमुछौँ, तर हजुरले भन्नुभएको एउटा कुरा चाहिँ के हो भने राजनीति गर्ने मान्छेहरूलाई अध्ययनको जति आवश्यकता हुन्थ्यो त्यो आवश्यकता बराबरको अध्ययन नभएको, अध्ययनमा रुचि नराखेको, अथवा अध्ययन गरेर गएर कसैले चाहिँ कुराहरू सुझाउँदा पनि त्यसलाई सहज हिसाबले लिने खालको आचरण र त्यो खालको स्वभाव निर्माण नगरेको, अध्ययन गर्ने प्रक्रिया अध्ययनप्रतिको रुचिमा व्यापक कटौती र स्खलन भएको चाहिँ त्यो देख्न सकिन्छ।
हो। जस्तै म हेर्दै थिएँ बीपी कोइरालाले धेरैवटा किताब लेख्नुभएको छ। नेपालको मात्रै किन कुरा गर्ने, जस्तै इन्डियामा पनि जवाहरलाल नेहरू त्यो समकालीनहरू, विन्स्टन चर्चिल इङ्ल्यान्डमा, रुजभेल्ट भनौँ, ओबामा नै भनौँ, उहाँ पनि राम्रो अथर राइटर हो।
किताब लेख्नु भएको छ।
तर अहिले चाहिँ कस्तो देखिन्छ, जस्तै नेपालमा मात्रै होइन ग्लोबल्ली एक किसिमको चाहिँ बौद्धिकताको खडेरी, पब्लिक इन्टेलेक्चुअल मान्छेहरू चाहिँ कम आकर्षित भनौँ अथवा होइन लिडर्सहरू चाहिँ त्यो स्पेक्ट्रममा चाहिँ कम देखिएको भन्ने देखिन्छ।
होइन, बौद्धिक मान्छेहरू राजनीतिमा कम आकर्षण भएको भन्ने कुरा छुट्टै रह्यो। राजनीति गर्ने मान्छेहरू नै बढी अध्ययनशील हुनुपर्ने भन्ने कुरा चाहिँ यो एकदमै खड्केको कुरा।
ओ
यहाँ चाहिँ उहाँहरूको कमजोरी भएको छ, उहाँहरूले अध्ययन गर्नुपर्छ, अध्ययनको दायरा बढाउनुपर्छ।
तपाईँ त अब तपाईँ त धेरै धेरै राजनीतिकर्मीलाई चिन्नुहुन्छ, उहाँहरू कतिको पढ्नुहुन्छ सर? अध्ययनलाई पनि टाइम दिनुहुन्छ कि सङ्ख्यामा गर्न सकिने?
सङ्ख्यामा गन्न सकिने, सङ्ख्यामा गन्न सकिने।
हजुर।
तर अब एउटा कुरा अपवाद बाहेक, एक दुईवटा अपवाद बाहेक है, औपचारिक शिक्षा भएका राजनीतिकर्मीभन्दा औपचारिक शिक्षा नभएका राजनीतिकर्मीहरूको अध्ययन गति अलि बढी छ। अब यो कस्तो नमिल्दो खालको कुरो छ भने जो स्वभावैले पढ्न जान्दछन्, पढ्ने कुरालाई अभ्यास गरेर आएछन्, उनीहरूको चाहिँ त्यति रुचि छैन।
ए
अब त्यसमा एक दुईवटा अपवादहरू छन् अहिले पनि, केही केही चाहिँ राम्रा अध्येताहरू, राम्रो चाहिँ अध्ययनकर्ताहरू पनि हुनुहुन्छ, तर औपचारिक हिसाबमा कम खालको प्राज्ञिक स्तर भएका राजनीतिक नेताहरूको स्व अध्ययनको गति चाहिँ अरूको भन्दा तुलनात्मक रूपमा प्रशंसनीय छ।
बढी छ। ए
ठिक छ।
सर, अब हामी अन्तिमतिर छौँ, अन्तिमतिर।
हजुर,
अब तपाईँलाई केही लाग्छ जुन हामीले सोध्न छुटायौँ अथवा केही थोरै भन्नुपर्ने थियो
भन्नु छ।
होइन, यस्तो अब यसलाई समाप्त गर्दा दुई तिनवटा कुराहरूलाई चाहिँ हामीले एकदम स्ट्राइकिङली के हेर्नुपर्छ भने जेन-जी अथवा नवयुवाहरूको प्रतिकार एउटा पूर्ण आन्दोलन थियो, क्रान्ति थियो।
भन्ने जस्तो लाग्छ केही?
अहिलेसम्म नेपालको ऐतिहासिक परिप्रेक्ष्यमा आभास नभएको, अनुभव नगरिएको स्तरको क्रान्ति थियो। त्यो क्रान्ति वियोगान्त अन्त्य हुने मोडमा छ। यसले अपेक्षित नतिजा दिएन र अब पनि देला जस्तो लागेन। दुईटा। अर्को, जुन हिसाबले प्रधानमन्त्रीका चाहिँ क्यान्डिडेटहरू तोकेर, उम्मेदवार तोकेर राजनीतिलाई आकर्षण गर्ने एउटा प्रयास गरियो, यो चाहिँ कम परिपक्व र अधिक अपरिपक्व कमजोर खालको एउटा अभ्यास हो भन्ने हिसाबले हेर्नुपर्छ अहिलेको राजनीतिक परिस्थितिलाई। र अर्को चाहिँ जे जे कुराले राजनीतिमा व्यापक परिवर्तन ल्याउँछ र विशेष गरी मतदानमा ठुलो उछाल ल्याउँछ भनेर दुई तिनवटा जुन अभ्यासहरू अहिले गर्न खोजिराखिएको छ, ती अभ्यासहरू राजनीतिमा नयाँ अभ्यास होइनन्।
हजुर
एउटा पुस्ताले पहिलोचोटि देखिरहेको हो, तर ती पटक पटक परीक्षण प्रयोग भएर असफल प्रमाणित भइसकेका हुन्।
हजुर।
र आजको दिन पनि राजनीतिले मूल मार्ग चाहिँ नहिँडेको, देश बनाउने भिजन, देश बनाउने रोडम्याप, देश बनाउने चाहिँ उहाँहरूको कार्यशैली, काम गर्ने, काम सम्पादन गर्ने तरिका चाहिँ सार्वजनिक गर्नु पर्थ्यो। अब यद्यपि होला घोषणापत्र अहिलेसम्म पोलिटिकल पार्टीहरूका आएका छैनन्, अब निर्वाचन आउन एकदमै थोरै समय बाँकी छ।
28 दिन बाँकी छ।
उहाँहरूलाई एउटा चाहिँ सोबर एक्सक्युज भन्छ इङ्ग्लिसमा, राम्रो खालको चाहिँ एक्सक्युज, क्षमा माग्ने उपाय ठाउँ पनि के छ भने निर्वाचन आयोगले फागुन 4 भन्दा अगाडि औपचारिक हिसाबले निर्वाचन प्रचार प्रसारका कामहरू नथाल्नु भनेका कारणले हामी घोषणापत्र ल्याउँदैनौँ, 4 गतेपछि मात्रै ल्याउँछौँ भनेर टाइम किन्न सक्ने सम्भावना त छ। तर आजको दिन पनि राजनीतिक दलहरूले घोषणापत्रका आधारमा, उनीहरूका विचारका आधारमा, एजेन्डाका आधारमा, उनीहरूका काम गर्ने तरिका, सोचका आधारमा, नागरिक लक्षित हुने गरी गरिएका कामहरूका आधारमा भोट दिनुपर्छ र त्यो चाहिँ हामीले सार्वजनिक गर्नुपर्छ भन्ने कुरालाई उच्च प्राथमिकतामा राख्न नसकेको कुराले नेपालको राजनीति अझै कमजोर छ भन्ने देखिन्छ। जम्मा 5वटा कुरामा एकदमै धेरै फोकस हुनुपर्थ्यो। आजको दिन पनि आम मान्छेको अधिकतम कमाई, उहाँको जिन्दगीको, हरेक मान्छेको जिन्दगीको अधिकतम आर्जन आफ्नो र सन्ततिको शिक्षा र स्वास्थ्यमा जान्छ। तपाईँ यसरी हेर्नुहोस् न, तपाईँलाई जिन्दगीभरि पढ्न एकै रुपियाँ पनि पैसो लाग्दैन र तपाईँलाई तपाईँको उपचारमा, परिवारको उपचारमा एकै पैसा पनि खर्च गर्नु पर्दैन भने तपाईँलाई जिन्दगीमा कति पैसा चाहिन्छ? के हुन्छ? तपाईँसँग अहिले भएकै पैसो तपाईँका लागि फालाफाल छ,
एकदमै थोरै।
हो।
त्यही कसरी खर्च गर्ने भन्ने हुन्छ। भनेपछि मान्छेलाई अर्थोपार्जन गर्नुपर्ने सबैभन्दा ठुलो तनाव र सबैभन्दा ठुलो चाहिँ त्यो बाध्यता भनेको शिक्षा र स्वास्थ्य हो। यो दुईटा कुरालाई चाहिँ सके निःशुल्क, नसके पनि एकदमै सर्वसुलभ बनाउने हो भने यो खालको एजेन्डा खोइ त पोलिटिकल पार्टीहरूमा। र विभिन्न अध्ययनहरूले के देखाउँछ भने सबभन्दा धेरै पैसा चाहिँ शिक्षा र स्वास्थ्यमा खर्च हुन्छ। सबभन्दा धेरै आकर्षण चाहिँ केमा निर्माण हुन्छ भन्दा सबभन्दा धेरै आकर्षण चाहिँ त्यो भौतिक पूर्वाधारको विकास, त्यसपछि रोजगारी निर्माण र सुशासन।
बाटोघाटो।
जस्तै हामी यहाँ सरकारको विपक्षमा कुरा गर्छौँ, सरकारको चाहिँ अगेन्स्टमा नारा लाउँछौँ, प्रधानमन्त्री भएन मन्त्री भएन भन्छौँ, तर अब हजुरहरूको अनुभव पनि होला सायदै हामीले प्रधानमन्त्रीलाई त्यति धेरै दैनिक भेटिरहेको त हुँदैन। मैले भेटिरहेको को हुन्छु? स्थानीय निकायमा सेवा प्रवाह गर्ने कर्मचारी भेटेको हुन्छु र कर्मचारीले मेरो अपेक्षा, इच्छा, सहजता अनुसार सेवा सम्पादन नगर्दा दोष चाहिँ मैले सरकारलाई दिन्छु, प्रधानमन्त्रीलाई दिन्छु, मन्त्रीलाई दिन्छु। भनेपछि आम मान्छेको सरकार राज्यमाथिको विकर्षण, निराशा, वितृष्णा चाहिँ सेवा सम्पादनको ठाउँबाट बढी निर्माण भएको छ। तर कुन चाहिँ पोलिटिकल पार्टीले आज यसरी प्रस्तुत गरेको छ योजना कि हामी यसरी यसरी सेवा सम्पादनलाई सहज बनाउँछौँ। इस्टोनिया भन्ने देश छ, हजुरहरूले यसो चाहिँ सर्च गरेर हेर्नुहोला, कोही पनि नागरिक सरकारी कार्यालयमा जानै पर्दैन, सबै सेवाहरू चाहिँ इन्टरनेटबाट प्राप्त छ।
भर्चुअल्ली।
भर्चुअल्ली। 2 वर्ष 1.5 वर्ष जति पहिलेसम्म पढ्दाखेरि उहाँहरूको इन्डोनेसियामा 3टा सेवा चाहिँ सरकारी कार्यालय गएर गर्नु पर्थ्यो, जन्मदर्ता अनि पारपाचुकेको दर्ता र सम्पत्तिको चाहिँ हस्तान्तरण। र त्यहाँको कर्मचारी तन्त्रले सरकारले के भन्थ्यो, यो तिनवटा चाहिँ किन नराखेको त, विद्युतीय सेवा प्रवाहमा काम गर्न नसकेर हो भन्दा होइन, कहिलेकाहीँ त हामीले पनि मान्छे देख्नु पऱ्यो नि त, फेरि मान्छे कहिल्यै सरकारी कार्यालय आउनु परेन भने त होइन, सरकारी कर्मचारीले मान्छे भनेको कस्तो हुन्छ यार भनेर छलफल गर्नुपर्ने स्थिति भयो भने तपाईँ हामी कहिले भन्छौँ नि भूत कस्तो हुन्छ, पत्याउँछस् कि पत्याउँदैनस् भन्छौँ, दुईवटा भूत भूत भेला भयो भने त मान्छे कस्तो हुन्छ यार भन्छ होला नि त उसले पनि।
त्यही त।
सो त्यो मान्छे चाहिँ देख्न त कहिलेकाहीँ पाइयोस् भन्ने हिसाबले राखेको भन्नुहुन्थ्यो त्यहाँको सरकारी चाहिँ त्यो राजनीतिक दलका मान्छेहरूले पनि त्यो खालको दिनुहुन्थ्यो। उहाँहरू कहाँ भोट पनि इलेक्ट्रोनिक भोटिङ मात्रै होइन, I voting हो, इन्टरनेट भोटिङ हो। हामीले त मिसिनमा भोट हाल्नेलाई इलेक्ट्रोनिक भोटिङ भन्न खोजिरहेछौँ, घरैबाट इन्टरनेट मार्फत इमेल मार्फत भोट हाल्ने सिस्टम छ उहाँहरूकहाँ फोनबाटै।
फोनबाटै।
सो यो खालको हामी कहाँ पनि सरकारी सेवा सम्पादनलाई सकेसम्म सर्वसुलभ सहज बनाउने योजना खोइ त यत्रो अहिले पनि आयो त, यतिका मान्छे मतदाताहरू आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर बसिरहेका छौँ, खोइ त भोट हाल्ने परिस्थिति। एउटा भोट हाल्न 15-20 हजार रुपियाँ खर्च गरेर घरै जानुपर्ने, जहाँ चाहिँ मतदाता परिचय पत्र छ त्यहीँ पुग्नुपर्ने स्थिति त भएको मतदाता त अहिले पनि ठुलो हुनुहुन्छ सङ्ख्यामा। भनेपछि यो खालको तिनवटा पैसा सबभन्दा धेरै खर्च हुने शिक्षा र स्वास्थ्य, अनि आकर्षण निर्माण हुने चाहिँ रोजगारी निर्माण, त्यसपछि गएर भौतिक पूर्वाधार र विकास निर्माण, अनि सेवा प्रवाह र सुशासन हो। यसमा योजना के के छ त? कम्तीमा यति कुरा चाहिँ खुलाएर सबै पार्टीले देखाउन सकेको भए अनि कुनलाई भोट दिने? अब यो कसैलाई आक्षेप होइन, हरेक विधाको आफ्नो इथिक्स हुन्छ, तर निर्वाचन भनेको सौन्दर्य प्रतियोगिता त होइन नि त। अनुहार हेर्ने सौन्दर्य प्रतियोगितामा पनि ट्यालेन्ट हेर्न थालिसके, vision हेर्न, ब्युटी विथ ब्रेन भन्छ,
Beauty with brain, brain.
Beauty brain, yes.
Vision हेर्न थालिसके, उहाँहरूको म्याचुरिटी, दिमाग, उहाँहरूको योजना प्रस्तुति हेर्न थालिसके। अब हामी चुनावलाई चाहिँ ब्युटी कन्टेस्ट, त्यो पनि एकदम क्लासिकल ब्युटी कन्टेस्ट जस्तो बनाइरहेछौँ। यो एकदम दुःखद कुरा हो।
Sir
sir, त्यसो भए अन्त्यमा एउटा कुरा जोडिहालौँ। अब जुन 21 पछि जुन सरकार गठन हुन्छ त्यसले चाहिँ नेपालको प्रमुख समस्या यो हो, त्यसपछि यसलाई चाहिँ छोटकरीमा यसरी समाधान अथवा यो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर थोरै त्यो भन्दैन, एउटा प्रमुख समस्या भन्नुपर्दाखेरि नेपालको।
होइन, नेपालको एउटा प्रमुख समस्या एक ठाउँबाट एकजना मान्छेले भनेर समाधान हुनुपर्छ भन्ने कुरै सबभन्दा ठुलो समस्या हो। अहिलेसम्म राजनीतिक पार्टीले यही गरेर बिग्रिरह। हरेक समूहको चाहिँ हरेक क्षेत्रको समूह नै निर्माण गरेर त्यसैबाट त्यो कुरा बनाउनुपर्छ। जस्तै मैले अघि भने नि, मेरिटोक्रेटिक मेगालन्चमा त्यो के थियो भने सम्भावित अर्थमन्त्री यो तिनजना हो भनेर देखाउन सकेको भए उसले योजना बनाउँथ्यो, सम्भावित गृहमन्त्री यो हो भनेर देखाउन सकेको दुईजना भयो भए उसले योजना बनाउँथ्यो। अब यहाँ कस्तो बोझ थुपारिया छ भने अहिले भएका प्रधानमन्त्रीले नै देशको विकासको सबै क्षेत्रको चाहिँ जानकार हुनुपर्ने भन्ने चाहिँ बाध्यता थुपारिया छ।
जादुगर।
त्यो भएर हामीले म अहिले जाने भन्दा पर सत्य छैन र म नै सबै थोक जान्दछु भन्ने राजनीतिमा रहेको भ्रम, अहम नै सबैभन्दा ठुलो राजनीतिक समस्या हो। मैले अरूलाई सुन्नुपर्छ, अरूबाट योजना ल्याउनुपर्छ, मैले चाहिँ समन्वय गर्नुपर्छ भन्ने सिक्न र जान्न नचाहेर नसकेर राजनीति बिग्रियो।
जस्तै म एउटा सर लास्टमा एड गर्न चाहन्छु, जस्तै अहिले छोटोमा वर्ल्डभरि चाहिँ त्यो अथोरिटेरियनले चाहिँ स्विप गरिराखेको छ क्या सर, अनि डेमोक्रेसी चाहिँ अलिकति छायामा परे जस्तो, डेमोक्रेसी मात्र नभनौँ democratic culture. Are you optimistic?
होइन, अब डेमोक्रेटिक कल्चर नै केलाई भन्ने, अब हामी चाहिँ प्र्याग्मेटिक हिसाबले जाने कि फर्मालिस्ट हिसाबले जाने भन्ने कुरा हो। तपाईँले जुन कन्ट्रीहरूलाई अथवा जस्तो खालको प्रणालीलाई इङ्गित गरिराख्नु भएको छ ती कन्ट्री र त्यो प्रणालीले we are the best democratic forms in the world भन्छ।
हो।
हामी प्रक्रिया निर्वाचन गर्ने एउटा प्रक्रियालाई डेमोक्रेसी मान्ने कि निर्वाचित भएर आएको मान्छेले जनतालाई कति चाहिँ सेवा सुविधा सम्पन्न गरायो, कति सशक्त बनायो भन्ने कुरालाई हेर्ने भन्ने कुराले फरक अभियसली पार्छ। सामान्यतया हेर्दाखेरि अथोरिटेरियन रिजिम प्रमोट भएको भन्दा पनि स्टेबिलिटी चाहिँ अलिक बढी भएको जस्तो देखिएको छ पोलिटिक्समा। एउटै मान्छेले अलि लामो समयसम्म शासन गर्ने होइन, यद्यपि उहाँहरू निर्वाचित वैधानिक निर्वाचनको प्रक्रिया अवलम्बन गरेर निर्वाचित भएर आउनु भएको छ र उहाँहरूले राम्रो योजना भिजन ल्याइराख्नु भएको छ भने एउटा मान्छेलाई काम गर्ने, उसको योजनालाई चाहिँ कार्यान्वयन गर्ने प्रशस्त समय दिँदा रिजल्ट राम्रै आउँछ।
हो।
र त्यो देशमा नागरिकले किन स्वीकारिरहेछन् भन्दा तुलनात्मक हिसाबले सायद राम्रै नतिजा आएको होला र स्वीकारिरह होलान्।
एक किसिमको चाहिँ पोलिटिक्स एक्सट्रिमिजममा अथवा फरक मतलाई चाहिँ नसुन्ने वर्ल्डभरि नै देखिएको जस्तो छ।
फरक मतलाई नै नसुन्ने त नहोला, तर सामान्यतया हिसाबले अब माइनोरिटीको पनि उत्तिकै खालको सबल प्रतिनिधित्व हुँदैन। राजनीतिक गणित नै हो होइन, गणितमा चाहिँ कमजोर पक्ष माइनोरिटी रेस्पेक्टेड हो होइन, majority accepted and minority respected भनिन्छ। भनेपछि माइनोरिटीलाई उहाँहरूले सफिसियन्टली रेस्पेक्ट गर्नुभएको छ। अब प्रतिनिधित्व हुने ठाउँमा फेसमा अगाडि देखिँदा बराबरी सङ्ख्यामा नदेखिएको होला, नभए ती देशहरू पनि अशान्त हुनुपर्ने त्यो खालको नागरिक चाहिँ वितृष्णा विस्फोट नभएका कारणले सायद स्वीकार्यताको ग्राफ नै बढी होला र त्यस्तो रहेको होला भन्ने अनुमान गरौँ।
हस् हस्, thank you, thank you for
हुन्छ सर, धेरै धेरै धन्यवाद तपाईँलाई यो
धन्यवाद, thank you
your time sir.
एकदम
हजुरहरू दुवैजना, अनुपजी, रञ्जितजी, thank you so very much.
धन्यवाद।